म आज तपाईँहरूको बिच हेल्दी चर्चको विषयमा बोल्न लागिराखेको छु। हगि, एउटा कस्तो चर्च अरे भन्नुहोस् त? हेल्दी चर्च भनेको चाहिँ के भने नेपालीमा ठ्याक्कै भन्यो भने स्वस्थ मण्डली। कस्तो मण्डली अरे? एउटा स्वस्थ मण्डली। हामीले परमेश्वरले, सुन्नुहोस् है, प्रभु येशू ख्रीष्ट चाहिँ जब हामीलाई ल्याउनु आउनुहुन्छ, प्रभुलाई ल्याउनु आउनु हुँदै गर्दाखेरि चाहिँ नि दाग बिनाको, चाउरी नपरेको पटिलो मण्डली ल्याउनुको लागि आउनुहुन्छ। वास्तवमा भन्यो भने हामी उमेर छिपिँदै जाँदाखेरि, राम्रो सुन्नुहोस् है, हाम्रो उमेर छिपिँदै जाँदाखेरि चिल्लो गालाहरू चाउरी पर्दै जान्छ। वास्तवमा सुन्नुहोस् है, बाहिरी यो शारीरिक गाला चाहिँ यसो हेर्दै गर्दाखेरि अहिले जवान भाइ बहिनीहरू म देख्छु है, कति पटिलो गाला, चिल्लो गाला। एउटा सडन उमेर पुगिसकेपछि तपाईँ हाँस्दा पनि डराउनु पर्ने हुन्छ, किनभने झिँगा चेपेर मर्छ कि भन्ने डर हुन्छ चाउरी परेर। सुरु सुरुमा पसिना यहाँ निस्क्यो भने सडकै तल पुग्छ, पछि पछि यहाँ निस्केको पसिना यहाँ आइपुग्नुको लागि 3 दिन जति लाग्न सक्ने सम्भावना हुन्छ बाटो घुमेर। चाउरी परेको गालामा घुम्दै घुम्दै आउँदै गर्दाखेरि समय लाग्छ। मान्छे चाहिँ बुढो भयो भने शरीरमा चाउरी पर्दै जान्छ, तर ख्रिस्टमा बढ्नेहरू चाहिँ कहिले पनि बुढो हुँदैन। त्यही कारणले गर्दाखेरि मण्डली चाहिँ मोटो होइन, बलियो हुनुपर्छ। मण्डली चाहिँ बुढो होइन, पाको हुनुपर्छ भन्नुहुन्थ्यो अरे उहाँले। हगि, मण्डली मोटो भनेको चाहिँ नि कति सङ्ख्या थुप्र्यो भन्ने कुराले राम्रै कुरा हो, त्यो सङ्ख्या हुनु नराम्रो होइन, तर त्यो सङ्ख्याभित्र चाउरी नपरेको मण्डली चाहिँ कति बन्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी एउटा भिडहरूको बिचमा जय मसीह भन्ने भिड मात्रै हो कि हाम्रो चाउरी हराउँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि एउटा मण्डली परिपक्व हुँदै जाँदै गर्दाखेरि चाहिँ त्यो मण्डलीमा भएको चाउरीहरू हराउँदै जान्छ। अनि यो चाहिँ वार्षिक उत्सव भएको कारणले गर्दाखेरि 18 वर्षको जवान मण्डली हुनुहुन्छ तपाईँ। आमेन भन्नुहोस् त। 18 वर्षको जवान मण्डली, 18 वर्ष भयो भनेपछि तपाईँ एकदमै हट्टाकट्टा जवान मण्डली हुनुहुन्छ अहिले 18 वर्षमा। भन्नुको मतलब चाहिँ अब यो 18 वर्षको जवानमा तपाईँको जोस कस्तो छ? 18 वर्ष छ कि छैन? म 3 दिनभित्रमा चेक गर्नुपर्नेछ। पहिलो नम्बरमा कतिजना व्यक्तिहरू त अघि हामी बाहिरबाट आएका छौँ, लिडर्सहरू छौँ, अगुवाहरू छौँ। अघि हामी त झन् साह्रो हामी त के भन्छ जोसी हुनुपर्छ, किनभने ख्रिस्टको मण्डली कहिले बुढो हुँदैन, ख्रिस्टको मण्डली पाको मात्रै हुन्छ, परिपक्व हुँदै जान्छ। अनि हाम्रो जोस, म एउटा कुरा नि, हाम्रो मण्डलीहरू उल्टो दिशामा गएको कि जस्तो चाहिँ किन लाग्छ भन्दाखेरि नि एउटा भनेको सुन्छु, आमामामामामा पहिला पहिलाको प्रेम, अघि उहिलेको समयमा कुनै प्रभुको दास आयो भने त येशू प्रभु आएको जस्तो हुन्थ्यो, अघि प्रभुै मेरो घरमा आएको जस्तो हुन्थ्यो। आजभोलि पास्टर देखेपछि मुख बिगार्ने मण्डली भइसक्यो भन्छ, होइन? आमामामा मण्डलीहरू यस्तो एकता थियो, आज मण्डली बिचमा कलह छ भनेपछि त मण्डली कता जानुपर्ने अर्को दिशातिर जाँदैछ। मण्डली त उल्टो पो हिँड्दो रहेछ त अहिले। आजभोलि के भएको छ भन्दै गर्दाखेरि आफ्नो शिक्षासँग कुरा मिलेन, आफ्नो बुझाइ जस्तो बुझेको बुझाएन, अलिकति मात्रै फरक मत मान्नु बित्तिकै त्यो व्यक्तिहरू हाम्रो लागि शत्रु जस्तो हुन थालिजान्छ। जस सबै मण्डली, म एउटै मात्रै मण्डली भन्दिनँ म। आजभोलि के भएको छ भन्दाखेरि यो ग्रुप ग्रुप छुटेको छ, अन्य भाषा बोल्ने, अन्य भाषा नबोल्ने, अगमबानी मान्ने, अगमबानी नमान्ने। हो कि ख्रिस्टको देह त्यसरी विभाजित भएको छ र? ख्रिस्टको देह त्यसरी विभाजित भएको छैन होला। हाम्रो बुझाइमा, बाइबलको बुझाइमा आफ्नै किसिमको कुराहरू होला, तर पनि मण्डली, ख्रिस्टको मण्डलीमा त प्रेम बढ्नुपर्ने हो। यदि कोही मान्छेको विषयमा कन्सर्न छ भने, कोही मान्छेको गल्ती छ भने पनि कन्सर्नमा हुनुपर्ने हो, क्रिटिसिजम तरिकाले होइन। ए फल्ना, उदाहरणको लागि हो कि एक मण्डली आत्मिक झुन्ड, अर्को मण्डली शारीरिक झुन्ड हो कि यसो हेर्छ, आत्मिक झुन्डले देख्यो भने तिनीहरू शारीरिकहरू, संसारिक क्रिस्चियन भनिपठाउँछ हामी। अनि आत्मिक फेरि यताको मान्छेले के भन्छ, आ बौला काजीहरू, यिनीहरू बौलाहरू हो, बुद्धि बिनाको। यस्तो तरिकाले मण्डली एक प्रकारले विभाजित भएको छ, एक प्रकारले विभाजित भएको छ अहिले। वास्तवमा त्यसो नहुनुपर्ने थियो। मण्डलीले एकले अर्कालाई प्रेम र वास्ताको साथमा, यदि त्यो व्यक्ति तपाईँ र मलाई साँच्चै बिग्रेको जस्तो लाग्छ त्यो मण्डली भनेदेखि हाम्रो आँखामा आँसु छ, हाम्रो हृदयमा जलन छ त्यो मण्डलीको लागि? त्यो मण्डलीको लागि हामीले कति प्रार्थना गरेका छौँ? प्रभु त्यो मण्डली लो बिग्रेको छ अरे, एउटा बाउल एक यतापट्टिको मान्छेलाई लाग्छ, उतापट्टिको मान्छे बिग्रियो, यतापट्टिको मान्छेलाई लाग्छ, उतापट्टिको मान्छे मण्डली बिग्रियो भने म एउटा प्रश्न गर्न चाहन्छु हामी हरेकलाई, मलाई लगायत तपाईँहरू सबैजनालाई, के हामीले उनीहरूको लागि साँच्चै सिरियस भएर हामीले प्रार्थना गरेका छौँ? प्रभु त्यसो छैन, हामीलाई सिरियस भएर प्रार्थना गर्ने समय छैन। फेसबुकमा गएर गाली गर्ने समय छ प्रशस्त हामीसँग, हो कि? भएको नभएको बान्ता गर्ने ठाउँ भएको छ फेसबुक। खाएपछि अलिअलि हामीलाई टोयलेट लाग्छ, टोयलेट लाग्यो भन्दैमा, खाएपछि टोयलेट आउँछ भन्दैमा हामी धेरैजना मान्छेहरू आँगनमा दिशा गर्न थालेको छौँ। यो मेरो अधिकार हो, मेरो आँगन, मलाई के गर्छ भनेर मान्छेले आँगनमै दिशा गर्न थालेको छ, अधिकार सम्झेर। हो, तपाईँको आँगन जेसुकै गर्नुहोस्, तपाईँको इज्जत जेसुकै गर्नुहोस् भन्ने ठाउँमा पनि हामी छैनौँ। किन भन्दाखेरि हामी ख्रीष्टको देह हो। त्यही कारणले गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ एउटा स्वस्थ मण्डली परमेश्वरले चाहना गर्नुभएको छ। अनि यो स्वस्थ मण्डली, सुन्नुहोस् है, स्वस्थ मण्डलीको लागि आज पवित्र आत्माको सेवकाई र शक्ति विश्वास गर्ने मण्डलीमा चाहिँ हामी जस्तो मान्छे जसले पवित्र आत्माको शक्तिमा विश्वास गर्छ, वरदानमा विश्वास गर्छ, त्यो मण्डलीले अब त्यो अगुवाहरूले, त्यो प्रचारकहरूले त्यो शिक्षा ल्याउनु पर्ने भएको छ। र अर्को ठाउँमा पनि त्यस्तै किसिमको प्रचारक र शिक्षकहरूले चाहिँ त्यो शिक्षा ल्याउनु पर्ने जरुरी भएको जस्तो मलाई लाग्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अब हामी यो आज भोलि र पर्सि परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँहरूको जीवनमा एउटा परमेश्वरले तपाईँको हृदयका आँखा खोल्नुहुनेछ र तपाईँको बोलावटको आशा के रहेछ तपाईँले सही तरिकाले जान्नुहुनेछ। आमेन, आमेन। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा चाहिँ नि क्रिस्चियन जीवनमा अन्डरस्ट्यान्डिङ खोलिनु, बुझाइ खोलिनु चाहिँ सबैभन्दा ठुलो आशिष हो। उडन्त पुत्रले उसको बाबुलाई त्याग्यो, उडन्त पुत्रले आफ्नो बाबुलाई त्याग्यो। उडन्त पुत्रले बाबुलाई त्याग्नुको मतलब चाहिँ उसको होस हराएर हो, अन्डरस्ट्यान्डिङ गुमेर हो। अनि सबै कुरा लिएर उसले बाबुलाई छोडिराखेर गयो। ओके, बाबुलाई छोडिराखेर चाहिँ टाढाको देशमा गइहाले भनेको छ। के के गर्यो, भएको नभएको सम्पत्तिहरू सबै सकियो। अनि सम्पत्ति सकेपछि ऊ सुँगुरको चारो खाने अवस्थामा पुग्यो। सुँगुरको चारो खाने अवस्थामा पुगिसकेपछि सुँगुरको चारो खाएर पनि पेट भर्नु पाए त हुन्थ्यो भन्ने ठाउँमा पुगिसकेपछि बाइबलले यसरी भन्छ, त्यसको होस खुलेपछि, मसँग भन्नुहोस् त, होस भन्नुहोस् त, होस, होस खुलिएन भने विश्वासीले सुँगुरको चारो खानुपर्छ। होस खुल्यो भने पिताको घरमा पार्टी खानु पाइन्छ। सुन्नुहोस्, यो उडन्त पुत्रले नि पार्टी खानु पायो किनभने उसको होस खुल्यो। आज धेरैजनाले चारो खानु परेको छ किनभने होस खुलेको छैन। त्यही कारणले गर्दा पावलले प्रार्थना गर्छ, तिमीहरूको हृदयका, एफिसी 1:18 पढ्नुहोस् त, एफिसी 1:18, एफिसी 1:18 प्लिज। कसैले साह्रो आवाजमा पढिदिनुहोस् ल।
र तिमीहरूका मनका आँखाहरू
र तिमीहरूका मनको आँखा
उज्यालो पारिएका होऊन्,
उज्यालो पारेको हुन् अरे। सबैभन्दा पहिलो कुरा तपाईँको मनको आँखा उज्यालो हुनु पर्यो। आमेन भन्नुहोस् त। मनको आँखा उज्यालो पारिएको होस्, अनि जसले गर्दा
जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ।
उहाँको बोलावटको आशा के रहेछ। सुन्नुहोस् है, परमेश्वरले जब तपाईँ र मलाई बोलाउनु भयो नि, उहाँले एउटा आशामा बोलाउनु भएको छ। आमेन, आमेन। तपाईँलाई परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्छ। कमसेकम आजको सभाको लागि पनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको कारणले गर्दा तपाईँ यहाँ हुनुहुन्छ। तपाईँको चर्चमा आउनु, प्रभुलाई विश्वास गर्नु पनि तपाईँलाई परमेश्वरले बोलाउनु भएको कारणले गर्दा तपाईँ हुनुहुन्छ। आजको सभामा पनि तपाईँ बोलाउनु भएको कारणले गर्दा यहाँ हुनुहुन्छ। किनभने परमेश्वरको बोलावटभित्र जहिले पनि आशा राखिएको हुन्छ। तर त्यो आशा देख्नको लागि सुन्नुहोस् है, जबसम्म आँखै खोलिँदैन, जबसम्म हाम्रो हृदयको आँखा चहकिलो हुँदैन, तपाईँ र म त्यो आशालाई देख्न सक्दैनौँ। जबसम्म त्यो आशालाई, त्यो बोलावटलाई देख्न सक्दैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा नि आशा आउँदैन। तिमीहरूको बोलावटको आशा, आमेन भन्नु त। अनि पढ्नुहोस् अगाडि।
जनहरूमा
पवित्र जनहरूमा
उहाँको पैतृक सम्पत्तिको
उहाँको पैतृक सम्पत्ति। सुन्नुहोस् है, हाम्रो सम्पत्ति चाहिँ, सन्तहरूको सम्पत्ति चाहिँ आर्जित सम्पत्ति होइन। सन्तहरूको सम्पत्ति चाहिँ पैतृक हुन्छ, जुन चाहिँ सित्तैमा बाउले कमाइदिएको खाने खालको सम्पत्ति हुन्छ। राम्ररी सुन्नुहोस् है, जो परमेश्वर पिता हुनुहुन्छ, जो ख्रीष्ट येशू स्वयं हुनुहुन्छ, जो हाम्रो बाबु हुनुहुन्छ, उहाँले जे कुरा कमाइदिनु भयो नि त्यसको सम्पत्ति तपाईँको जीवनमा छ, तर तपाईँले त्यो कुरालाई देख्न जरुरी छ। सन्तहरूको के भन्दछ फेरि पनि? महिमित
पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको
पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको
महिमाको धन के रहेछ
महिमाको धन के रहेछ,
र उहाँको शक्तिशाली सामर्थ्यको
उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार
काम अनुसार हामी विश्वास गर्नेहरूप्रति
हामी विश्वास गर्नेहरूप्रति
उहाँको सामर्थ्यको
उहाँको सामर्थ्यको
अपार महानता के रहेछ
अपार महानता के रहेछ
सो जान्न सक।
सो जान्न सक। हृदयको आँखा चम्किएन भने, मनको आँखा उज्यालो भएन भने नि यो सबै कुराहरू सुन्नुहोस् है, सबै कुराहरू हामी देख्न सक्दैनौँ, जान्न सक्दैनौँ। यदि यो कुरा जान्न सकेनौँ भने तपाईँ सबै कुरा प्राप्त गरेको व्यक्ति भए तापनि, तपाईँ सबै कुरा नभएको अथवा हामी सबै कुरा प्राप्त गरेको मान्छे भए तापनि केही नभएको मान्छे जस्तो भएर मर्नुपर्ने हुन्छ। कुरा के हो भने, म राम्ररी सुन्नुहोस् है, जब अब्राहमले हागारलाई साराको सल्लाह अनुसार, साराको क्रोध र रिस अनुसार निकालिदियो घरबाट, निकालिदिएपछि अब्राहमले एक धिरी होइन, एउटा पानी सानी एउटा मसकमा, एक मसक होला, कति मसक हो, पानी भिराएर, अब त्यो इजरायलमा हो कि पानीको अलिक दुःखै छ, पानी भिराएर पठाइदियो जङ्गलमा। लु रोटी बेले होला, पानी सानी लिएर पठायो। अनि त्यो पानी भइन्जेल चाहिँ जङ्गलमा घुमेछ, ढुक्कले जङ्गलमा घुम्यो। जब पानी सकियो, पानी सकिएपछि हागार रुन थाल्यो एउटा डाँडामा उसको छोरालाई राखेर, किनभने अब यो छोरा मरेको म कसरी देख्नु सकौँ भनेर। ऊ पनि मर्छु भन्ने छैन, छोरा मर्छ भन्ने डरले ऊ रुँदैछ, ग्वा ग्वा गरेर रोइराखेको छ। अनि रोइसकेपछि जब परमेश्वरले अन्तिममा परमेश्वरले आवाज सुन्नुभयो र उसको आँखा खोलिदिनु भयो, आँखा खोलिदिइसकेपछि वास्तवमा पानी चाहिँ भित्रबाट फुटाउनु भएन, आँखा खोलिदिनु भयो, पानीको दह नै त्यहाँ रहेछ। अनि त्यो आँखा खोलेर उसको देखिसकेपछि उसले त्यो कुरालाई प्राप्त गरिन्, बाँचिन् र अन्तिममा गएर त्यो छोरा ठुलो भए र ऊ धनुर्धारी भए भनेको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, आज यदि क्रिस्चियनहरू सुन्नुहोस् है, क्रिस्चियन भइकन पनि तपाईँ श्रापित भएर मर्नुभयो, तपाईँले जीवनमा साक्षीको जीवन नजिई मर्नुभयो, अनि तपाईँ हारेको जीवन मर्नुभयो भने नि त्यहाँ परमेश्वरको गल्ती छैन। तपाईँको हृदयको आँखा नखोलिनु चाहिँ तपाईँको सबैभन्दा ठुलो समस्या हो अथवा मेरो सबैभन्दा ठुलो समस्या हो। म एकजना व्यक्तिलाई एकपल्ट के भयो भन्दै गर्दाखेरि म तपाईँलाई एउटा सानो उदाहरण भन्न चाहन्छु। एकजना व्यक्तिलाई हामी एकपल्ट एउटा सेवा गर्नु थियो, युथहरूको सेवा गर्नुको लागि चिठी बाँड्दै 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 एक ठाउँमा गएको थियौँ। एकजना मान्छे क्रिस्चियन रहेछ, क्रिस्चियनै मान्छे, तर साह्रो परेर चाहिँ अन्तिम अवस्थामा मुटुको समस्या भएर हस्पिटल लानुको लागि गाडी खोज्दो रहेछ। अनि हामी त्यहाँ पुगेको कारणले गर्दा यहाँ पास्टर आइपुगेको छ भनेर प्रार्थना गर्नुको लागि बोलाउनु भयो। अनि मलाई प्रार्थना सिधै गर्नु मन परेन, ऊ क्रिस्चियन हो भनेर सुनेपछि मैले वचन बोल्नु सुरु गरेँ, वचन उसलाई सुनाउनु सुरु गरेँ। अनि वचन सुनाउने क्रममा मैले उहाँलाई के भन्दै थिएँ भन्दाखेरि, यदि क्रिस्चियन भएर पनि तपाईँ र मेरो यो हालत हुनु, चङ्गाइ नहुनु भनेको चाहिँ, यो अवस्थामा हुनु भनेको चाहिँ, मैले भने उहाँलाई खोलाको किनारमा बसेर तिर्खाले मर्ने मान्छे जस्तो हो तपाईँ। दुई तिनवटा कुरा भने, दुई तिनवटा कुरा वचन भन्दै गर्दाखेरि उहाँ हाँस्नुभयो, ल बिमारी मान्छे हाँस्नुभयो हो कि बिमारी मान्छे हाँसेको प्रार्थनै गर्नु परेन, त्यतिकै जाति भयो त्यो मान्छे, त्यतिकै जाति भयो। अनि मसँगैको साक्षी जो छ अहिले अमेरिकामा पास्टर छ, उसले चाहिँ के भन्छ भन्दाखेरि धर्मीजनको चाहिँ प्रार्थना मात्रै होइन, जोक्स पनि शक्तिशाली हुँदो रहेछ। धर्मीजनले चाहिँ राम्ररी सुन्नुहोस् है, तपाईँले यो कुरा नि तपाईँको आँखा खोल्यो भने नि तपाईँले जे गर्दा पनि तपाईँको जीवनबाट जीवन बगि निस्किन्छ, शक्ति बगि निस्किन्छ, छुटकारा बगि निस्किन्छ। तपाईँले कसैको घरमा गएर खाइदिँदा पनि त्यो मान्छे आशिषित हुन्छ, कोही मान्छेलाई हाँसिदिँदा पनि त्यो मान्छे निको हुनसक्छ, कोही मान्छेलाई हेरिदिँदा पनि निको हुनसक्छ। मान्छे केही नगरी त्यसै बिचमा आँखामा आँखा जुझाएर हेर्दाखेरि पनि मान्छे छुटकारा हुनसक्छ क्या, दुष्ट आत्मा लागेको मान्छेहरू। तर तपाईँले तपाईँको हृदयको आँखा पहिला चम्केको हुनु पर्यो होइन? त्यो हृदयको आँखै चम्केको छैन भनेदेखि समस्या। अनि हेल्दी चर्च हुनुको लागि चाहिँ हृदयको आँखा चम्किनु पर्यो। हृदयको आँखा चम्किनुको लागि सबैभन्दा पहिलो कुरा चाहिँ हामीसँग परमेश्वरको वचन हुनु पर्यो। किनभने बाइबलले भन्छ तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र बाटोको निम्ति के हो? उज्यालो हो। हृदयको आँखा। र महत्त्वपूर्ण कुरा के हो भने नि, कुनै पनि कुरा तपाईँ र मेरो मण्डली एकदमै स्वस्थ हुनुको लागि, एउटा मान्छे स्वस्थ हुनुको लागि सबैभन्दा प्राइमेरी निड्स भनेको चाहिँ स्वस्थ खानेकुरा हो। स्वस्थ खानेकुरा मात्रै होइन, सन्तुलित खानेकुरा हो। सन्तुलित एकजना मान्छे राम्रै अथवा राम्री हुनुको लागि नि नाक मात्रै राम्रो भएर हुँदैन, आँखा मात्रै राम्रो भएर हुँदैन, सबै कुराले साथ दिएको छ भने मात्रै ह्यान्डसम हुनु पाइन्छ, सबै कुराले साथ दिएको छ भने मात्रै ब्युटिफुल हुनु पाइन्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा सन्तुलित भोजन, परमेश्वरको वचनको परिपूर्णता भएन भने हामी पहिलो नम्बरमा भोजनमै समस्या। कतिजनाले भन्ने गर्छ, अघि एउटा भनाइ छ विदेशतिर अथवा अलिक उहरू चाहिँ एउटा दुई खालको मान्छे हुन्छ अरे, एउटा हुने खाने, अर्को चाहिँ हुँदा खाने। नेपालीहरू चाहिँ म्याक्सिमम् हुँदा खाने भएको कारणले गर्दाखेरि म्याक्सिममको ग्यास्ट्रिक हुन्छ। किन हेर्दाखेरि ड्याम्मै अजिङ्गरले जस्तो खायो अनि त्यहाँदेखि हिँडिराख्यो, अनि त्यो यसो हेर्दाखेरि ज्यान हेर्दै गर्दाखेरि नि एउटा सडन उमेर पुगेपछि मात्रै खानु पाएकोले पनि होला, फेरि पेट मात्रै आएको हुन्छ। कि जवान हुँदा खाएको भए त एकदम हातहरू हट्टाकट्टा भएर आउँथ्यो, एउटा उमेर 40 कटेपछि मात्रै अलिक मजाले खानु पाउँदो रहेछ क्या हो, त्यसले गर्दा पिटिक्कै भुँडी हुन्छ, अरू केही हुँदैन नेपालीहरूको। सुन्नुहोस् है, यो समयमा खानु पाएन, सही खानेकुरा खानु, अनि खाएको फेरि आमामामा के खाँदैछ सब्जी भनेको। एकजना साथी पहिला कलेज पढ्दाखेरि, क्याम्पस पढ्दाखेरि, के खानु र बिहान भात र आलु, बेलुका आलु र भात। बिहान भात र आलु र बेलुका आलु र भात, एउटै कुरा हो कि। एकजना मान्छेको एउटा सिक्किममा पहिला अब चामलहरू दिन्छ त्यहाँनिर, उसले त्यतिखेर 4जना मान्छे अरे 8जनाको खानेकुरा थाप्नुको लागि गएछ हो। 4जना मान्छे 8जनाको खानेकुरा थाप्नु गयो। अनि को को छ 8जना घरमा भनेको छ, आमा र बाउ पेम्बा र म, दाजु र भाइ पेम्बा र म भने। सुन्नुहोस् है, आमा र बाउ भन्यो पेम्बा र म, दाजुभाइ रहेछ, फेरि दाजु र भाइ, फेरि पेम्बा र म। त्यही मान्छेलाई रिङ्गाएर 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 8वटा बनायो। अहिले के भएको छ भन्दाखेरि नि, अहिले बाइबलमा सन्तुलित भोजनहरू साह्रै कम चर्चहरूमा पाउँछौँ हामी। किनभनेदेखि आफूलाई मन परेको मन परेको शिक्षा मात्रै हामी सुन्नु चाहन्छौँ, आफूलाई मन परेको शिक्षा। प्रभुले के भन्नुभएको छ भन्दै गर्दाखेरि मत्ती 28मा हेऱ्यौँ भने, राम्रो सुन्नुहोस् है, मत्ती 28मा तपाईँले हेर्नुभयो भने मत्ती 28को 18देखि 20सम्म तपाईँले खोलिदिनुहोस् त मलाई, 28को 20देखि 18, 18देखि 20मा एउटा साधारण यो चाहिँ यो ग्रेट कमिसन भएको कारणले गर्दाखेरि म यसैबाट केही कुरा तपाईँलाई म अगाडि बढाउन चाहन्छु। मत्ती 28 नयाँ नियममा छ भनेर बुझ्नु होला, पुरानो नियममा खोज्छ फेरि हाम्रो विश्वासीहरूले। मत्ती 28को 18देखि खोलिदिनुहोस् त, पढिदिनुहोस् त।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो,
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो,
स्वर्ग र पृथ्वीमा समस्त अधिकार
स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ,
मलाई दिएको छ। यसकारण जाओ र सबै देशका
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ,
जातिहरूलाई चेला बनाओ, पिता र पुत्र
पिता पुत्र र पवित्र आत्माको नाउँमा
र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
तिनीहरूलाई बप्तिस्मा देऊ।
मैले तिमीहरूलाई आज्ञा गरेका
मैले तिमीहरूलाई आज्ञा गरेका
सबै कुरा पालन गर्न
सबै कुरा पालन। सुन्नुहोस् है, यहाँ के भन्दै हुनुहुन्छ? मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न
तिनीहरूलाई सिकाओ।
र तिनीहरूलाई के गर अरे? सिकाओ। भन्नुको मतलब चाहिँ नि येशूले सिकाउनु भएको अथवा बाइबलमा भएको, अर्को शब्दमा भने सबै कुरा नै येशूको शिक्षा भनेर हामी नयाँ नियमको शिक्षाहरू सबै शिक्षा नै येशूको शिक्षा भन्नुपर्छ, या प्रेरितहरूद्वारा आए तापनि, प्रेरितहरूद्वारा लेखिए तापनि। राम्ररी सुन्नुहोस् है, सबै सबै कुरा पालना गर्नलाई पहिला त सिकाउनु पर्यो अनि पालना गर्छ। भनौँ मतलब एउटै कुरा पनि छोड्नु भएन, सबै शिक्षालाई बराबर मान्यता दिनु पर्यो, बराबर सबै शिक्षालाई मान्यता दिनु पर्यो। तर सबै शिक्षालाई हामी के गर्दैनौँ? बराबर मान्यता दिँदैनौँ। राम्ररी सुन्नुहोस्, समस्या यहाँ छ। त्यही कारणले गर्दा कसैको नाक दामी छ, आँखा चिम्सो, होइन? कसैको एउटा आँखा ठुलो एउटा आँखा सानो भइराखेको छ, कसैको एकापट्टिको नाकको प्वाल ठुलो एकापट्टिको सानो भइराखेको छ। किन भन्दै गर्दाखेरि चाहिँ नि येशूले चाहिँ के भन्नुभएको छ? सबै सिकाउनु है, भएको नभएको सबै सिकाउनु, उत्तिकै महत्त्व दिनु। किन भनेदेखि चाहिँ परमेश्वरको वचन सबै उत्तिकै महत्त्वपूर्ण कुरा छ। यहाँ के भएको छ भन्दाखेरि आज शक्तिलाई विश्वास गर्नेहरूले कहाँ कहाँ शक्तिको कुरा गरेको छ त्यही मात्रै पढ्ने हो, अरू नपढ्ने हो। अनि अर्को छ प्रेमधारी, प्रेम मात्रै, प्रेम हुनुपर्छ, प्रेम। शक्तिको कुरा गरेको प्रेममा लगिहाल्छ। सुन्नुहोस् है, यहाँ अलिकति शक्तिको कुरा नगर्यो कि प्रेम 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 भन्दै गर्छ, अन्तिममा न प्रेम हुन्छ उसँग न शक्ति हुन्छ उसँग। अब फेरि यहाँनिर फेरि शक्तिको कुरा गर्नलाई प्रेमको कुरा गर्यो भने शक्तिको विरोध गर्यो भन्न थालिहाल्छ। परमेश्वरको वचन राम्ररी सुन्नुहोस् है, परमेश्वरले नै हो शक्तिको विषयमा कुरा गर्ने परमेश्वर हो, प्रेमको विषयमा कुरा गर्ने परमेश्वर हो, क्षमाको विषयमा कुरा गर्ने परमेश्वर हो, आमेन, वरदानको विषयमा कुरा गर्ने परमेश्वर हो, दिने विषयमा कुरा गर्ने परमेश्वर हो, प्रार्थनाको विषयमा कुरा गर्ने परमेश्वर हो, बुद्धिको विषयमा कुरा गर्ने परमेश्वर हो, विश्वासको विषयमा कुरा गर्ने परमेश्वर हो। यहाँ आज के भएको छ भने एउटाले ग्रेस पक्रिन्छ कि ग्रेस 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 भन्दा अर्को दायाँ बायाँ केही देख्दैन त्यसले। एउटाले विश्वास पक्रिन्छ, बाइबलमा खालि विश्वासै मात्रै छ जस्तो गरेर विश्वासभन्दा अर्को कुरा केही हेर्नु मान्दैन। एउटाले पवित्रता भन्ने पक्रिन्छ। यो चाहिँ कस्तो हो भने नि, यो चाहिँ आँखा नखोलिएको मान्छेहरू, दृष्टिविहीनहरूले हात्ती हेर्नु गएको जस्तै भयो। कसैको लागि हात्ती ठुलो भित्ता भयो, कसैको लागि हात्ती दोरी भयो, कसैको लागि हात्ती नाङ्लो भयो, कसैको लागि हात्ती ओखली भयो भने जस्तै भयो। डल्लै हात्ती देख्नु कसैले मान्दैन, किनभने उसलाई के चाहिएको छ? भित्ता जस्तो हात्ती चाहिएको छ कसैलाई, कसैलाई दोरी जस्तो हात्ती चाहिएको छ, कसैलाई नाङ्लो जस्तो हात्ती चाहिएको छ। त्योभन्दा फाल्टो हात्तीको कुरा गऱ्यो भने रङ, झुटो शिक्षा भइहाल्छ। किन उसले नाङ्लो भन्दा केही देखेको छैन, कानभन्दा अर्को को देखेको छैन, ओखली जस्तो देख्ने त झुटो भइगयो। अब ओखली मात्रै देख्नेले भित्ता जस्तो देख्ने, डल्लै हात्ती देख्ने पुस्ता परमेश्वरले खोज्दै हुनुहुन्छ। यो पुस्ता भनेको खालि कान देख्ने होइन, सुँड देख्ने होइन, होइन, खुट्टा मात्रै देख्ने होइन, पुच्छर मात्रै देख्ने होइन, टाउको मात्रै देख्ने होइन। प्रियहरू, डल्लै हात्ती देख्ने पुस्ता परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि यसको लागि हामी बढ्ने हो भनेदेखि नि बाइबललाई समग्रतामा बुझ्नु सिक्नुपर्छ, बाइबललाई सही तरिकाले बुझ्नु सिक्नुपर्छ। वरदान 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 मात्रै भन्छ, अर्कोले फेरि के भन्छ? फल फल फल। एकजनाले भन्छ शक्ति शक्ति, अर्कोले भन्छ चरित्र। पवित्र आत्मालाई ढुकुरसँग प्रभुले तुलना गर्नुभएको छ। अनि त्यो ढुकुरको चाहिँ एकापट्टिको पखेटा भनेको शक्तिको पखेटा हो, अर्को पट्टिको पखेटा भनेको वरदान फलको पखेटा हो। आमेन। एकापट्टिको पखेटा भनेको चरित्रको पखेटा हो, अर्कोपट्टिको पखेटा भनेको शक्तिको पखेटा हो। जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ वरदान चाहिँ माथि फुकाइराखेर आउनुहुन्न, डल्लै वरदान लिएर आउनुहुन्छ। अनि जब पवित्र आत्मा आउनुहुन्छ शक्ति फुकाएर आउनुहुन्न, डल्लै शक्ति पनि लिएर आउनुहुन्छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ नि प्रियहरू, सही शिक्षाको आज मण्डलीमा अपरिहार्य एकदमै बेसी आवश्यकता छ। The good teaching is very vital in church. सही तरिकाले शिक्षा दिने शिक्षकहरू आजको मण्डलीमा साह्रै बेसी आवश्यकता छ। किनभने पहिलो शताब्दीको मण्डलीमा देखिएको परिवर्तनको मेन कारण के छ भन्दाखेरि नि, प्रेरित 2:42 हामी पढ्दै जाउँ त। प्रेरित 2:42, प्रेरित 2:42, प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा,
अनि तिनीहरू सबैभन्दा पहिलो केमा अरे भन्नुहोस् त? प्रेरितहरूको केमा? शिक्षामा। सबैभन्दा पहिलो भन्नुहोस् त, सबैभन्दा पहिलो शिक्षा हो। नयाँ करारको मण्डलीमा सबैभन्दा प्राथमिकता शिक्षाले पाउनुपर्छ। सुन्नुहोस् है, तिनीहरू केमा अरे भन्नुहोस् त? प्रेरितहरूको केमा? शिक्षामा। तिनीहरू केमा? प्रेरितहरूको शिक्षामा। प्रेरितहरूको केमा? शिक्षामा। राम्ररी सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ वचन सिक्ने चाहिँ सिकाउनेको सबै असल कुराहरूमा के होस् अरे? सहभागी होस् भनेको छ। तिमीहरूमा परिश्रम गर्ने एल्डरहरू, धर्मगुरुहरू दोगुना आदरको योग्य हुन्छन्, विशेष गरी वचनमा के गर्ने? परिश्रम गर्ने, शिक्षामा परिश्रम गर्ने भन्ने कुरा बाइबलमा लेखिएको पाउँछौँ। राम्रो सुन्नुहोस् है, आजभोलि समस्या, अब म शिक्षा दिँदैछु त्यसले गर्दा मलाई सबैभन्दा बेसी आदर गर्नुहोस् भन्नु खोजेको होइन। मैले त्यो व्यक्तिहरूको विषयमा कुरा गर्दा तपाईँको सबैभन्दा प्राथमिक ध्यान कहाँ हुनुपर्छ भन्ने कुरा मैले तपाईँलाई भन्नु खोजेको। किन भन्दाखेरि नि, राम्ररी सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि आजको दिनमा, आजको समयमा शिक्षा दिने व्यक्तिहरूको भ्यालु कम्ती, अरू अरू व्यक्तिहरूको भ्यालु बेसी भएको जस्तो समयमा तपाईँ जिउँदै हुनुहुन्छ। तर बाइबलले के भन्दैछ भन्दाखेरि नि, शिक्षा दिनेहरू चाहिँ के को आधारमा योग्य हुन्छ अरे? दोगुना, दोबर आदरको योग्य हुन्छ। किन भन्दै गर्दाखेरि नि, अब यहाँ सुन्नु त, प्रेरितहरूको त्यो प्रेरित 2:42 पढ्नु त, तिनीहरू प्रेरितहरूको शिक्षा, अनि त्यस पछाडि सङ्गतिमा,
सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
रोटी भाँचाइमा र प्रार्थनामा धीरतापूर्वक लागिरहे। राम्रो सुन्नुहोस् है, धीरतापूर्वक लागिरहे। अनि उँधो हेर्दै जानुहोस् त,
अनि हरेक मानिसहरूलाई
अनि हरेक मानिसहरूलाई डर भयो।
डर भयो।
राम्रो सुन्नुहोस् है, यदि सही शिक्षाले मण्डलीमा अवसर पायो, मौका पायो भने नि, सही शिक्षाले, सही सङ्गतिले, सही प्रार्थनाले र सही रिचुअल्सहरू, सही तरिकाले परमेश्वरको आज्ञालाई पालन गर्ने कुराहरूलाई स्थान पायो भने सबैभन्दा पहिलो कुरा मण्डलीमा स्थापित हुने भनेको परमेश्वरको भय। डर भन्नुको मतलब चाहिँ अब भूतसँग डराएको जस्तो होइन, एउटा दण्ड दिने व्यक्तिसँग डराएको जस्तो होइन, तर परमेश्वरप्रतिको के हो भन्नुहोस् त? इज्जत, आदर, यो परमेश्वरको डर। सबै प्राणीमा के भयो भन्नुहोस् त? के भयो? डर छायो अरे। भन्नुको मतलब परमेश्वरको भय आयो। जुन मण्डलीमा अब अहिलेको दिनहरूमा नि, अहिलेको मण्डलीमा परमेश्वरको भय नै छ देख्दिनँ हामी धेरैपल्ट, धेरैपल्ट लिडर्समा देख्दिनौँ हामी, धेरैपल्ट अगुवाहरूमा देख्दैनौँ, धेरैपल्ट विश्वासीहरूमा देख्दैनौँ, म प्रार्थना गर्छु भन्नेहरूमा हामी देख्दैनौँ, सेवकाई गर्छु भन्नेहरूमा देख्दैनौँ, विश्वासीमा देख्दैनौँ। किन भन्दाखेरि आजको दिनहरूमा परमेश्वरको वचनको शिक्षाले सही स्थान पाएको छैन प्रिय। तिनीहरू वचन सबैभन्दा पहिलो स्थान केले पाएको छ? शिक्षाले। त्यही कारणले गर्दाखेरि त्यहाँनिर भय भयो भन्छ। अर्को नम्बरमा
अनि प्रेरितहरूद्वारा
अनि जब मण्डलीमा भय भयो, सुन्नुहोस् है, मण्डलीमा भइसकेपछि प्रेरितहरूद्वारा के हुन थाल्यो भन्नुहोस् त?
अनेकौँ अचम्मका काम र चिन्हहरू गरिए।
अनेकौँ अचम्मको काम र चिन्हहरू गरिए। त्यहाँदेखि उँधो पढ्दै जानुभयो भने नि, त्यहाँदेखि उँधो पढ्दै जानुभयो भने तिनीहरूको कुनै पनि कुराहरू के हुन्थेन भन्नुहोस् त? व्यक्तिगत हुन्थेन अरे, सबै कुरा साझा हुन्थे। कसैलाई केही कुराको अभाव पऱ्यो भने त्यसले के गरिदिन्थे भन्नुहोस् त? के गरिदिन्थे? मालमाता, जग्गा जमिन बेची बेचिकन पनि पुरा गरिदिन्थे। तर आजको मण्डलीमा गोजीमै छ भने पनि मान्छे आवश्यकतामा परेर मरोस्, त्यसले गोजीबाट निकाल्नेवाला छैन, होइन? आजको मण्डलीहरूमा तीन किसिमको हृदय भएको मण्डलीहरू हुन्छ अरे क्या। किन भन्दै गर्दाखेरि मादल अब छैन अहिले, होइन? दुखी तबेला पनि अहिले छैन, हार्मोनियम छैन, किनभने सबै त के भइसक्यो अरे, विश्वासी जस्तो भएर बसिरहेको छ तल। मादले जस्तो विश्वासीहरू चाहिँ मान्छेलाई आवश्यकता परिसक्यो, कुनै केही भइसक्यो, मान्छे मर्न सक्यो, दिउँ किन दिउँ, दिउँ किन दिउँ भन्दै बसिरहन्छ अरे। अब दुखी तबेला जस्तो भएको मान्छे त झन् खतरा, त त दे म त दिन्न दिन्न, होइन, त त दे म त दिन्न दिन्न भन्दै बसिरहेको हुन्छ। अर्को झन् हार्मोनियम जस्तो विश्वासी झन् कडा अरे, चेपेर आफू त दिने दिँदैन, अर्कोलाई पनि चेपेर राख भन्ने खालको अवस्थामा पुगे। किन राम्रो सुन्नुहोस् है, किन यो अवस्थामा पुग्दैछ भन्दाखेरि चाहिँ शिक्षाले, सही किसिमको शिक्षाले त होइन, शिक्षा त कति छ मण्डलीमा, सही शिक्षा, सही तरिकाको प्रेरितहरूले सिकाएको छ शिक्षा आज मण्डलीमा कम भइराखेको छ प्रियहरू। अनि हामी किन मण्डलीमा कम भइराखेको छ भन्दै गर्दाखेरि नि, शिक्षा भन्ने कुरा चाहिँ नि खासमा परमेश्वरले माथिबाटै दिएको वरदान दिएको व्यक्तिहरू चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो व्यक्तिले चाहिँ शिक्षा दिने कुराहरू चाहिँ प्रमुख हुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। अब यहाँनिर मैले तपाईँलाई भने, अब यहाँनिर हेर्दै भने दोस्रो तिमोथी 2:15 कसरी पढिदिन्छ? दोस्रो तिमोथी 2:15।
शर्ममा नपर्ने र
शर्ममा नपर्ने र
सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने
सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर।
कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर।
सुन्नुहोस् है, शर्ममा नपर्ने खेताला जस्तो परमेश्वरको वचनलाई सही तरिकाले सिकाउन सक्ने खेतालाको रूपमा तिमीले आफूलाई आफूलाई प्रयोग गर भन्दैछ तिमोथीलाई। भन्नुको मतलब चाहिँ वचन कति साह्रो इम्पोर्टेन्ट, शिक्षा कति साह्रो इम्पोर्टेन्ट रहेछ। राम्ररी सुन्नुहोस् है, शिक्षा एकदमै इम्पोर्टेन्ट छ। आज के हुन्छ भन्दाखेरि प्रोग्राम, प्रेज the lord, धेरैजना मान्छे तपाईँहरू हुनुहुन्न, शिक्षाको लागि तपाईँहरू यहाँ आउनुभएको छ भन्ने म विश्वास गर्छु। राम्रो छ, मान्छेलाई आज शिक्षा चाहिएको छैन। कसैले आएर के गरिदियोस्, टाउकोमा हात राखिदियोस्। उहिलेको समयमा धामी लाउने चलन थियो नि त, धामीले केही सिकाउँदैन होइन, गएर जाति पार्छ पठाइदिन्छ। त्यसले गर्दा आज मान्छेलाई के चाहिएको छैन? शिक्षा चाहिएको छैन। तँ के चाहिएको छ? आशिष चाहिएको छ। तँ के चाहिएको छ? चङ्गाई चाहिएको छ। अब अगमबानी अहिले हुन्छ, it's good, fine, अगमबानी बाइबलमा छ। तर के छ भन्दाखेरि नि हामीले अगमबानीलाई गलत तरिकाले प्रयोग गर्न थालिसकेका छौँ। हेराउनेमा गएको जत्तिकै भइसक्यो हामी अगमबानी विश्वास गर्नेहरू। सुन्नुहोस् है, अब चङ्गाई हामी विश्वास गर्छौँ, पास्टरलाई हामी के जस्तो बनाइसक्यौँ? क्रिस्चियन धामी जस्तो बनाइसक्यौँ। यो सबै कुरा इम्पोर्टेन्ट हो। आजको मण्डलीमा, हाम्रो नेपालको मण्डलीले नि परमेश्वरको शक्तिलाई, चङ्गाईले कुनै पनि मण्डलीले इन्कार गर्न सक्दैन, किनभने हरेक मण्डलीमा कोही न कोही रोगी बिमारी निको भएरै आएको छ। 90% विश्वासीहरू निको भएर, अशान्ति है, चोट लागेकोबाट निको भएर, विभिन्न किसिमको रोगहरूबाट निको भएरै आएको छ। अनि यो भएन भनेदेखि मण्डलीमा मानिसहरू वृद्धि हुनु गाह्रो हुन्छ। It's very fine. तर हामी विशेष रूपमा अब बढ्नुपर्ने चाहिँ परमेश्वरको वचनमा हो। आमेन। वरदान, शक्ति, चिन्ह, चमत्कार भनेको चाहिँ माछा मार्नुको लागि त्यो बल्छीमा लगाएको गनेउला जस्तो हो। कस्तो अरे भन्नुहोस् त? त्यो माछा मार्नुको लागि कहाँ लगाएको अरे? कतिजनाले चाहिँ त्यही गनेउला हेर्दै बसिरहेछ, कतिजनाले चाहिँ गनेउलै बिना बल्छी उमा गनेउलै छैन उसको बल्छीमा, पानीमा के गरिरहेछ? बल्छी चाहिँ गाडेको छ, तर बल्छीमा के छैन भन्नुहोस् त? गनेउला छैन। चिन्ह, चमत्कार, वरदानहरू चाहिँ बल्छीको गनेउला हो। त्यो हुनैपर्छ मण्डलीमा। आमेन भन्नुहोस् त। त्यो हुनैपर्छ, नभए त माछै त आउँदैन। माछै आउनु छोडेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि बकेट इभेन्जलिजम। बकेट इभेन्जलिजम भनेको चाहिँ के हो भने अर्काको बकेटमा हाल्नुपर्ने हुन्छ जाल। अर्काको पोखरीमा जाल हान्यो, अब भाइ यहाँ छ दामी भने बोलायो, के गर्नु अब? गएर चिन्ह चमत्कार चङ्गाइ गरेर ल्याउने शक्ति छैन, सुसमाचार सुनाएर ल्याउने शक्ति छैन। त्यो अवस्थामा हामी पुग्छौँ मण्डली। तर प्रियहरू, अब त्यहीँ मात्रै बसिरह्यो भनेदेखि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि, अब वरदानैमा वरिपरि खेलिरहेको मण्डलीलाई चाहिँ, अस्तव्यस्तसँग वरदानमा बसिरहेको मण्डलीलाई, पहिलो कोरिन्थीको मण्डलीलाई पावलले भक्कु गाली गरेको छ। वरदान थियो त्यो मण्डलीमा, त्यहाँदेखि उँभै बढेन। वरदान भएको मण्डली हो, त्यहाँदेखि माथि बढ्नु जरुरी छ। अनि सन्तुलित रूपमा बढ्दै गर्दाखेरि नि प्रियहरू, के केमा बढ्नुपर्छ म बादमा तपाईँलाई म बताउँदै जान चाहन्छु, तर त्यसको लागि वचनले एकदमै बेसी भूमिका खेल्छ। आमेन। किनभने नि राम्ररी सुन्नुहोस् है, हामी त्यतिसम्म जानु सक्छौँ जहाँसम्म वचन जान्छ। You have to go where word goes. वचन जहाँसम्म जाँदैन, जहाँदेखि वचन टुङ्गिन्छ तपाईँ पनि टुङ्गिनुहोस्, फर्किनुहोस्, त्यहाँदेखि उता जाने कोसिस नगर्नुहोस्, डेन्जर जोन हो त्यो, हैन? आज धेरैजना मान्छेहरू वचनको शिक्षा एकदम पुलपिट हाम्रो स्ट्रङ हुनुपर्छ अबको दिनहरूमा। पुलपिट स्ट्रङ चाहिँ परमेश्वरको वचनले गर्छ।
आमेन। पुलपिट स्ट्रङ त्यतिखेर हुन्छ जतिखेर परमेश्वरको वचन स्ट्रङली प्रचार गरिन्छ, प्रकाश ल्याइन्छ, शिक्षा ल्याइन्छ। त्यसले चाहिँ पुलपिटलाई स्ट्रङ बनाउँछ, दह्रो बनाउँछ। यदि पुलपिट दह्रो भयो भने मण्डली दह्रो हुन्छ। पुलपिट दह्रो भएन भने कहिले पनि मण्डली दह्रो हुन सक्दैन। आज पुलपिट लुलो भएको छ, आमामा पुलपिट त 19 फाउन्टेनको कथा भन्ने ठाउँ भएको छ। यस्तो गरे उस्तो गरे हो कि वचन राम्रोसँग अध्ययन गर्दैन, शिक्षा। अब यो महत्त्व, यो सही कुरा हुनुको लागि नि सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ यदि हामी तपाईँ र मेरो जीवनमा सन्तुलित आहार पाउनुपर्छ भने नि, राम्रो सुन्नुहोस् है, के गर्नुपर्छ भन्दाखेरि नि परमेश्वरले बोलावट दिएको शिक्षकहरू मण्डलीमा हुनु जरुरी छ। शिक्षक त्यो होइन जसलाई हामी बाइबल कलेज पठाउँछौँ। म आफै पनि बाइबल कलेज गएको मान्छे हो, तर बाइबल कलेज जाँदैमा शिक्षक हुँदैन। बाइबल कलेज नजानु भनेको पनि होइन फेरि। तर परमेश्वरले त्यो मान्छेलाई शिक्षा दिने वरदान दिनुभएको छैन भने बाइबल कलेजमा गएर आएर शिक्षा दिनु सकिँदैन। अब हामी इभेन्जलिस्ट कसलाई बुझ्छौँ? मण्डलीले भेटी उठाएर 10,000 सपोर्ट गरेकोलाई इभेन्जलिस्ट बुझ्छौँ। त्यो इभेन्जलिस्ट हो, त्यो इभेन्जलिस्ट हुन सक्दैन। इभेन्जलिस्ट भनेको त्यो जसले मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन सक्छ। आमेन। बोलावट दिने, साँच्चै नै परमेश्वरमा आत्मा जित्न सक्ने व्यक्तिलाई हामी इभेन्जलिस्ट भन्छौँ। अब यहाँनिर सबैभन्दा महत्त्वपूर्ण सही शिक्षा र सही शिक्षकलाई हामीले हाम्रो मण्डलीहरूमा उत्पादन गर्नु जरुरी छ। सबैभन्दा पहिलो कुरा, यदि हामीले हाम्रो पुलपिटहरूलाई दह्रो बनाउन चाहन्छौँ भनेदेखि। आमेन, हालेलुया। आज के भएको छ भने म विभिन्न ठाउँमा जान्छु, म पवित्र आत्माको शक्ति सामर्थ्य हो कि म सबै परमेश्वरको शक्तिको कुरामा विश्वास गर्छु, किनभने हाम्रो येशू ख्रीष्ट हिजो आज र सधैँभरि एकनासको हुनुहुन्छ। तर धेरैवटा हाम्रो मण्डलीहरू के छ भन्दाखेरि पवित्र आत्माको विश्वास गर्ने मण्डलीहरूको ध्यान के हुन्छ, मैले के वचन बोलेमा हुँदैन, कतिखेर पास्टर तीर्थले आएर टाउकोमा हात राखिदिन्छ भन्ने मात्रै ध्यान हुन्छ, कतिखेर यो मान्छेले अगमबानी बोलिदिन्छ भन्ने मात्रै ध्यान हुन्छ धेरैजना। अनि पुरा जुरुरुरुरुरु भयो, लड्नु पाइयो रुनु पाइयो भने क्या मजा भयो आजको सङ्गतिमा, लड्नु पाएन रुनु पाएन भने भन्दै फर्किँदै गरेको छ मान्छेहरू। भनौँ मतलब लड्नु र रुनु नराम्रो भन्नु खोजेको होइन। परमेश्वरको आत्माको उपस्थितिमा प्रभुले थुप्रै कुरा गर्नु सक्नुहुन्छ। God can do anything in his presence. उहाँको उपस्थितिमा थुप्रो कुराहरू। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि त्यो सबै वचनमा आधारित हुनुपर्छ। अनि त्यो सबै कुरा गर्दाखेरि वचनले के गरेको हुनुपर्छ, निर्देशित गरेको हुन्छ। अनि सबैभन्दा बेसी चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। आमेन, हालेलुया। तपाईँ भएको वरदानहरू नि के मात्रै हो भन्नुहोस् त? औजार मात्रै हो। के हो भन्नुहोस् त? औजार हो। तपाईँ त्यो चाहिँ औजार हो अथवा हतियार जस्तो हो त्यो। तर यदि वचनमा तपाईँ बढ्नुभयो भने जस्तो सुकै लाग्ने हतियार होस्, बल नभएको मान्छेले पक्रियो भने के हुन्छ? त्यसले काट्छ भन्नुहोस् त? आफै त गरेर जतिसुकै लाग्ने भए पनि त्यसले केही गर्नु सक्दैन। त्यही कारणले गर्दाखेरि हतियार पनि चाहिन्छ अनि हात पनि चाहिन्छ। परमेश्वरको वचनले चाहिँ तपाईँको हातलाई दह्रो बनाउँदै जान्छ। परमेश्वरको शिक्षाले चाहिँ तपाईँको हातलाई दह्रो बनाउँदै जान्छ। आमेन। शिक्षाले तपाईँको हात दह्रो बनाएन भने, शिक्षाले तपाईँको आँटलाई दह्रो बनाएन भने, सठिक बनाएन भनेदेखि तपाईँको जीवनमा समस्या हुन्छ। अनि वरदानलाई हामीले गलत तरिकाले इस्तेमाल गर्छौँ। आजको समस्या नि धेरैजना अगुवाहरू मण्डलीहरूले नि परमेश्वरको वरदानलाई मान्दैन भन्छ, तर हाम्रो तरिकालाई नमानेको धेरैपल्ट। हामीले सुन्नुहोस् है, दुध त खानु मन छ नि, लेक्रै लेक्रा हात भएकोले लिएर आउँदैछ, गिलास पनि मैला नमैला छ, मनै परे तापनि मलाई ग्यास्ट्रिक हुन्छ नि भन्नुपर्ने हुन्छ त्यो हात देखेर क्या, मलाई ग्यास्ट्रिक छ। अनि हामी बुझ्छौँ, आमा, अनि आफूलाई रिजेक्ट गरेको हामी देख्दैनौँ, तर पवित्र आत्मालाई रिजेक्ट गर्यो भनेर अन्तिममा आफ्नो फेस लुकाउनु खोज्छौँ हामी धेरैपल्ट। फेस चाहिँ कसरी लुकाउँछौँ अरे? मलाई इन्कार गरेको होइन, कसलाई इन्कार गरेको? पवित्र आत्मालाई। होइन, होइन, कतिपल्ट चाहिँ हाम्रो बेहोरालाई इन्कार गरेको हुन्छ मान्छेले, हाम्रो इग्नोरेन्सलाई इन्कार गरेको हुन्छ। किन भन्दाखेरि we don't have proper word, हामीसँग प्रपर वर्ड छैन, अनि त्यो वचनसँग हामी हिँडेको हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, सुन्नुहोस् है, वचन यति साह्रो इम्पोर्टेन्ट हुन्छ, वचनमा तपाईँ बढ्नु पर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ सही शिक्षक हुनु। त्यही कारण प्रेरितहरूको शिक्षामा किन भन्दै गर्दाखेरि त्यतिखेरको जतिजना 3000 जनाले प्रभुलाई विश्वास गरे नि, त्यो 3000 जना व्यक्तिहरू चाहिँ पुरानो नियममा चाहिँ पोख्त थिए। सबैजना त्यो चाड मान्नु आएको यहुदीहरू थिए विश्वास गर्ने।
त्यो पहिलो विश्वासीहरू कोही पनि अन्य जाति विश्वासीहरू होइन, सबै यहुदीहरू थिए। अनि किनभने उनीहरूले चाड मान्नुको लागि यरूशलेममा गएको बेलामा, एकट्ठा भएको बेलामा, त्यही बेलामा प्रचार गरेर 3000 जना व्यक्तिले प्रभु पाएको थिए। भन्नुको मतलब चाहिँ तिनीहरूले पुरानो नियमको शिक्षा त कण्ठै बनाएको थिए, तर अब तिनीहरूलाई प्रेरितहरूको शिक्षा, तिनीहरू पुरानो नियमको प्रार्थना त पोख्दै थिए, तर प्रेरितहरूले गरेको प्रार्थना अनि त्यतिखेरको समयमा सदुकी फरिसीहरूसँग त सङ्गत गरेकै थिए, तर प्रेरितहरूको सँगको सङ्गत उनीहरूलाई चाहिएको थियो। एकदमै त्यो सिफ्टको कारणले गर्दाखेरि उनीहरूको जीवनमा खालि शक्तिको कुरा मात्रै प्रकट भएन, चरित्रको कुरा पनि प्रकट भयो, प्रेमको कुरा पनि प्रकट भयो, बुद्धिको कुरा पनि प्रकट भयो, मेलमिलापको कुरा पनि प्रकट भयो। यो सबै कुरा प्रकट भयो किनभने उनीहरूसँग सही शिक्षा। राम्ररी सुन्नुहोस् है, तपाईँ र मेरो विश्वासको गुण नै कस्तो किसिमको विश्वास छ, हाम्रो व्यवहार त्यस्तै हुन्छ, जीवनशैली त्यस्तै हुन्छ। अनि विश्वासको गुण चाहिँ तपाईँ र मेरो शिक्षाको गुणमा आधारित हुन्छ। Quality of teaching brings quality of faith, and quality of faith brings quality of life. तपाईँ सुन्नुहोस् है, आज हामीले जुन विश्वास गरेका छौँ नि, सुन्नुहोस् है, जुन हामीले राम्रो गरेका छौँ, नराम्रो गरेका छौँ, यो सबै कुरा तपाईँ र मेरो कस्तो चरित्र छ, पहिलो नम्बरमा त शिक्षाले, सानैबाट हामीले कुन शिक्षा सिक्यौँ, कुन शिक्षाको ढाँचामा पऱ्यौँ भन्ने कुराले फरक पारेको छ। अर्को नम्बरमा हामी कस्तो मान्छेहरू वरिपरि बसेका छौँ भन्ने कुराले फरक पारेको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि मैले विचार गरेको, यदि नानीहरू म बडा हेर्छु, म पढ्ने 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 नानीहरूको बिचमा ठिकै पढ्ने नानी नपढ्ने नानी गयो भने पनि अलिक पछि एक दुई महिनादेखि पढ्ने हुन्छ। पढ्ने नानी नपढ्ने नानीको छेउमा गयो भनेदेखि हाहा हो हो गरेर कुद्ने मात्रै नानीको छेउमा गयो भनेदेखि सबै त्यस्तै हुन्छ। परमेश्वरको अनुग्रहमा मैले अलिअलि पढ्नु सकेँ, नभए यो मेरो बेहोरा हेर्दा अलिअलि पनि पढ्ने खालको मान्छे थिइनँ म। 3 दिन स्कुल गएपछि 3 दिन भाग्ने, अनि जतिले मलाई पछ्यायो नि, कोही 5मै दाखला के भन्छ उसको यात्रा सकियो, कोही 8मा यात्रा सकियो, कोही 10मा पुग्दा यात्रा सक्यो। म कलेज पढिसक्दा पनि ऊ 10मा कुदिरहेको थियो केटाहरू। किन भन्दाखेरि परमेश्वरको अनुग्रह रहेछ, मैले प्रभु नजाने पनि म चाहिँ अगाडि गइगएँ। तर मलाई पछाउने साथीभाइ त्यतिखेर सबै खराब भयो। अनि मैले अहिले विचार गरेँ, कस्ता किसिमका मानिसहरूसँग हामी सङ्गत गर्छौँ भन्ने कुराले पनि हाम्रो जीवनलाई ठुलो फरक पारेको हुँदो रहेछ। यो एउटा कुरा म तपाईँलाई के कुरा भन्न गइराखेको छु भन्दाखेरि राम्ररी सुन्नुहोस् है, यो गुड बाइबल टिचर सही तरिकाले बाइबल सिक्ने कुरा प्रमुख हो। सही शिक्षकहरूसँग तपाईँले सम्बन्ध गर्नु एकदमै पहिलो प्राथमिकता हो। दोस्रो नम्बरमा खालि अर्काले सिकाएर मात्रै हुँदैन, तपाईँ र म भित्र पनि परमेश्वरको वचनप्रतिको तृष्णा हुनु जरुरी छ, त्यत्तिकै जरुरी छ। सुन्नुहोस् है, यो नि फेरि वचनको तृष्णा चाहिँ नि आफसे आफ आउँदैन, वचनको तृष्णा आफसे आफ आउँदैन। यो वचनको तृष्णा चाहिँ नि तपाईँले जब आफूले आफूलाई घोट्नु सुरु गर्नुहुन्छ, वचन पढ्नु जबरजस्ती लाउनु सुरु गर्नुहुन्छ, अनि मात्रै तृष्णा बढ्ने हो। अब यहाँ राम्ररी सुन्नुहोस् है, मैले अघि तपाईँलाई उत्साह दिनुको लागि भने तपाईँ यहाँ आएर सुत्नु सक्नुहुन्छ, तर वचन बोल्नु सुरु गरेपछि सुतिहाल्नु सुरु गर्नुहुन्छ भने त्यसले के जनाउँछ भने, अर्को फेरि पाटो छ है, हो के जनाउँछ भने तपाईँले बाइबल जिन्दगीमा पढ्नुहुन्न। यदि हामी यसो बेला बेलामा प्रचार गर्नुपर्ने बाध्यता छ भने हामी बाइबल पढ्छौँ, किन? बोल्नुपर्ने भएकोले। राम्ररी सुन्नुहोस् है, यो शिक्षाको कुरा नि कतिखेर तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ भने नि नलेजले परिवर्तन आउँछ भनेको होइन है। राम्ररी सुन्नुहोस्, जब तपाईँ बाइबल पढ्नुहुन्छ नि त्यसले नलेज दिन्छ। जब तपाईँ आफ्नो जीवनलाई बाइबललाई पढ्न दिनुहुन्छ त्यसले जीवन ल्याउँछ। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले बाइबल सर्वे गर्नुभयो भने चाहिँ तपाईँले ज्ञान पाउनुहुन्छ, तर बाइबलले तपाईँलाई सर्वे गर्यो भने चाहिँ तपाईँले जीवन पाउनुहुन्छ। फेरि यहाँ समस्या के छ भन्दाखेरि नि हामी आज धेरैजना पढेको मान्छेको डढेको बुद्धि भन्छ नि, बाइबल पढेको छ, यो पढेको छ, ज्ञान छ। म बाइबल कलेजमा पढ्दै गर्दाखेरि नि बाइबलको टप प्रोफेसरहरूको बेहोरा देख्दाखेरि ब्याकस्लाइड हुनु जस्तो थियो। किनभने म एकदमै यूहन्ना 3:16 के लेखेको छ पनि नजानी बाइबल कलेज पुगेको मान्छे। बाइबल कलेज हुन्छ अरे भनेर घरमा बाउको कुटाइ खाने डरले बाइबल कलेज गएको मान्छे हो नि त म। प्रभु पाइहाल्यो होइन, प्रभुलाई ग्रहण गरेर 2 दिन पछाडि घरमा आएको, बाउले टिका लाउनु बस भने टिका लगाइहाल्नु पऱ्यो। अब थाहा पाएको छैन ग्रहण गरेको। अब आजको भोलि मैले त्यसलाई विरोध गर्नै सकिनँ, टिका लगाएर चल्दिएको, अहो नआउने रहेछ भनेर 2 महिना पछाडि गएर इन्डियामा बप्तिस्मा लिएँ। अनि पास्टर सन्तोष गुरुङज्यूले मलाई बाइबल कलेज पठाउनु भयो। खोज्दै खोज्दै गएँ उहाँको घरमा। अनि त्यहाँ जाँदै गर्दाखेरि नयाँ देखेर क्या बाइबल कलेज जाने पास्टर भाउ बाइबल कलेज पठाइदिनुहोस् भनेको, कहिले विश्वास गरेको के गरेको भन्दा त भर्खर 2-3 महिना मात्रै, 2 महिना मात्रै हुँदैछ। अनि उहाँले भन्नुभयो एकदमै कलिलो बेलामा बाइबल कलेज, यो बेलामा बाइबल कलेज गयो भने ब्याकस्लाइड हुने सम्भावना हुन्छ, त्यहाँ राम्रो मान्छे हुँदैन। उहाँले चाहिँ मेरो लागि राम्रै कुरा गरेको, तर मलाई त्यो समय तितो लाग्यो त्यो कुरा, यो बुढो घमण्डी रहेछ, म फर्केर आउँदिनँ भनेर हिँडेको मासमा। बेलुकादेखि भित्रबाट पवित्र आत्माले रहेछ अहिले बिच्दाखेरि जा त्यहाँ फेरि जा भनेको भने गर्छ, रातभरि सुत्नु सकेन, बिहानै उठेर गएँ। थुप्रोपल्ट गइसके पछाडि लु लु बाइबल कलेज जा भन्नुभयो, गएँ। कुरामा कुरा आयो। अनि मेरो एकजना साथी अहिले उमा पोखरामा सेवकाई गर्दै हुनुहुन्छ। तर्क पर्दै जाँदाखेरि ठुलो ठुलो स्वर हुन थाल्यो। अनि उहाँले यत्रो आँखा पुकाल्यो भने यौन 3:16 के लेखेको छ भन्नुभयो उहाँले। बित्थाको तर्क गरिरहन्थेँ नि त म चाहिँ। अनि मैले अब के लेखेको छ, के लेखेको छ, के लेखेको छ भनेर उल्टो सोधेँ। यत्रो यत्रो आँखा फुकालेर मलाई हेऱ्यो उहाँले, तपाईँ कसरी बाइबल कलेज आइपुग्नु भयो भने म ट्रेनमा चढेर आएँ भने। किन देहरादुन कहाँ त्यसै गरी हिँडेर जाने कुरा आएन, ट्रेनमा चढेर आएँ भनेर कुरा मिलाएँ मैले। त्यस्तो अवस्थामा बाइबल कलेज पुगेको प्रोफेसरहरू छ, पिएचडी गरेको भन्छ, एमटिएच गरेको प्रोफेसरहरू भन्छ, आउँछ पढ्नु चाहिँ एकदमै दामी पढाउँछ, तल हेरे बेहोराइसकेको। उस्तैमा प्रभुले चुनेको रहेछ र म ब्याकस्लाइड भइनँ, नत्र भने ब्याकस्लाइड भइगएको। म त स्वर्गदूतहरू हुन्छ नि हौ त्यहाँ त जस्तो गरेर बाइबल कलेज गएको। बाइबल कलेजमा म स्वर्गदूत हेर्नु गएको म्याक्सिमम्, अब माफ गर्नु होला धेरैजना, सबैलाई म भन्दिनँ किन एकदमै राम्रो प्रभुको दासहरू हुनुहुन्थ्यो, तर धेरैजना चाहिँ राँकै भूतहरू भेटेँ मैले। के फरक? त्यही बाइबल कलेज बाइबल पढाउने मान्छे एकजना चाहिँ त्यस्तो राम्रो छ, अर्को चाहिँ त्यस्तो छ भनेर अहिले यसो विचार गर्दा चाहिँ एकजनाले चाहिँ बाइबल पढेछ, अर्कोजना व्यक्तिले चाहिँ बाइबललाई उसको जीवन पढ्नु दिएछ। जब बाइबल ऊभित्र गयो, किनभने नि जहिले पनि अब बाइबल नि विदाउट लाइफ चाहिँ नि बाइबल चाहिँ असल र खराबको ज्ञान मात्रै हो। राम्ररी सुन्नुहोस्, त्यसले गर्दा लेखाइले मार्छ भन्ने कारण त्यो हो। नलेज हो सुरुमा मान्छे मार्ने, के अरे भन्नुहोस् त, ज्ञान, असल र खराबको ज्ञान दिने फलले हो मान्छे मारेको। त्यसले गर्दाखेरि अहिले पनि बाइबल भन्छ ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गर्छ। किन भन्दाखेरि चाहिँ जब परमेश्वरको वचन हामीभित्र पस्यो भनेदेखि चाहिँ त्यसले ज्ञानमा सीमित गर्दैन, त्यसले जीवनमा परिणत गर्छ, त्यसले जीवन ल्याउँछ। त्यो चाहिँ यस्तो किसिमको शिक्षक हामीलाई चाहिएको छ, यस्तो किसिमको हृदय हामीलाई चाहिएको छ जो चाहिँ बाइबल पढ्ने होइन, बाइबललाई आफ्नो जीवन पढ्न दिने, बाइबललाई सर्वे गर्ने होइन, बाइबललाई आफ्नो जीवन सर्वे गर्न दिने खालको व्यक्तिहरू अहिलेको जमानामा चाहिएको छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिपल्ट के हुन्छ भन्ने गर्दाखेरि नि हाम्रो जीवनमा जब परमेश्वरले बोल्नु सुरु गर्नुहुन्छ नि, के हो, कसरी भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने यर्मिया 23:29 हेर्नुभयो भने, मैले गल्ती गरेन भने यर्मिया 23:29 पढ्नु त, यर्मिया 23:29
के मेरो वचन आगो जस्तै
के मेरो वचन आगो जस्तै छैन र? के मेरो वचन कस्तो अरे भन्नुहोस् त? आगो जस्तै छैन। सुन्नुहोस् है, तपाईँले बाइबल पढ्नुभयो भने चाहिँ यो चाहिँ ज्ञान हुन्छ। जब बाइबल तपाईँ वचन तपाईँभित्र भयो, भित्र साँच्चै नै पस्नु थाल्यो भने चाहिँ तपाईँभित्र यो आगो जस्तो हुनु सुरु गर्छ। यसले तपाईँलाई तातो न चिसो बनाउँदैन। बाइबलभित्र पसेको विश्वासीहरू नि अनुहार हेर्दा चाल पाइन्छ। आमेन भन्नुहोस् त। अनुहार हेर्दा चाल पाउँछ है। राम्ररी धेरैजना विश्वासीको यसो वचन बोल्नु भनेर उभियो, वचन बेलैमा आधी घन्टामै सक्नु जस्तो लाग्छ। किन भन्दा यसो हेर्छु सबैजना मान्छेले अहिले सिन्की खाएर आएको जस्तो होइन, अमिलो कुरा खाएर आएको जस्तो अनुहार पक्का बिगारेर बसिराखेको हुन्छ। निराशा भित्र छैन, जोस उमङ्ग होइन। दुष्टलाई त अहिले भेट्यो भने पनि म पान बनाएर चबाउँछु जस्तो जोस भएको जोसै देख्दैन विश्वासीको जीवन, धेरैजनाको जीवनमा। किन भन्दाखेरि नि जब तपाईँ वचनभित्र पस्नुहुन्छ नि, तपाईँभित्र के हुनु सुरु गर्छ भन्नुहोस् त? आगो लाग्न सुरु गर्छ। त्यो तपाईँको निम्ति फायर हुन्छ त, आगो हुन्छ। प्रियहरू, तपाईँ वचन सुनेर पढ्दा पढ्दै कहिले उफ्रिनु भएको छ? आहो यो हो नि, यस यस भएको छ? भएको छैन भने तपाईँले खालि बाइबल पढ्दै हुनुहुन्छ, बाइबलले तपाईँलाई पढेकै छैन। अनि त्यो उँधो पढ्नुहोस् त,
चट्टानलाई चुरचुर पार्ने
चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र?
ठुलो घन झैँ
चट्टानलाई चुरचुर पार्ने घन हो त्यो। अहिले हेर्नुहोस् त, आमामा क्षमा दिनु नपाएर ठुलो कुरा के गर्नु, अरू त बुढालाई क्षमा गर्नु नसकेर बुढीहरू बसिरहेको छ घरमा, होइन? चर्चमा एउटाले अर्कोसँग जयमसी चल्दैन, एउटै चर्च जयमसी नचल्नेहरू हुन्छ। त्यही तलमाथि एउटै मण्डली छ, आमामा यस्तो कठोर घमण्डी, होइन? के के नै जाने जस्तो, के के नै भइगएको जस्तो, के के नै झारिसके जस्तो भएर हिँड्दै गरेको मान्छेहरू। त्यो मान्छेहरू किन घमण्डी भएको थाहा छ? बाइबल पढ्छ तर बाइबलभित्र पसेन। त्यो भित्र पसेको भए त त्यो चट्टानलाई त्यसले चुरचुर पार्ने घन हो। भन्नुको मतलब बाइबलभित्र पसिसकेपछि नि त्यो व्यक्तिको जीवनमा घमण्ड रहनै सक्दैन, त्यो व्यक्तिको जीवनमा कठोरता रहनै सक्दैन, किनभने त्यो त चट्टान हो, त्यसले चुरचुर पार्छ प्रियहरू। तपाईँ र मेरो हृदयलाई चुरचुर पार्छ, तपाईँ र मेरो हृदयलाई पगाल्छ प्रियहरू। म जहिले पनि भन्ने गर्छु, यो परिस्थितिहरूले, समस्याहरूले जब तपाईँ र मलाई तोड्छ, त्यहाँबाट हामी हतार हतार निको हुनुपर्छ, किनभने त्यो समस्या हो। तर परमेश्वरले पनि उहाँको वचनले तोड्छ, त्यहाँबाट हामी कहिले पनि निको हुनु हुँदैन, त्यस्तै रहिरहनुपर्छ, किनभने त्यो व्यक्ति मात्रै वास्तवमा जीवनमा बग्नु सक्छ प्रियहरू। तपाईँ जीवनमा बग्नु सक्नुहुन्छ भने वचनले तपाईँलाई नि चुरचुर पारेको व्यक्ति हुनुपर्छ, वचनले तपाईँलाई हिर्काएको व्यक्ति हुनुपर्छ, तपाईँको जीवनको अन्धकारको सेक्टरहरू हटाइदिएको व्यक्ति हुनुपर्छ। किनभने अन्धकार त्यतिखेर मात्रै हट्छ जतिखेर तपाईँको जीवनमा परमेश्वरको वचन पस्छ। उदाहरण यहाँ म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस् है। परमेश्वरको वचन धेरैजना मान्छेले खालि यहाँ राखेको छ। कहाँ राखेको छ अरे? यहाँ राखेको छ। यहाँको शिक्षाले तपाईँलाई परिवर्तन गर्दैन। यो यहाँ शिक्षा राख्नु भनेको चाहिँ नि किनेर लिएर चामल चाहिँ बोरामा घरमा राखेको चामल जस्तो मात्रै हो त्यो। यहाँको वचन चाहिँ त्यो चामल बोराको चामलले तपाईँलाई अघाउँछ? अघाउँदैन। बोराको चामलले तपाईँलाई बलियो पनि बनाउँदैन। तर त्यसलाई भाँडामा लाउनुपर्छ, पानी लाउनुपर्छ, आगो लाउनुपर्छ, पकाउनुपर्छ, पस्किनुपर्छ, त्यसरी चबाउनुपर्छ। चबायो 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 चबायो, स्वाट्टै भित्र पस्छ। चबाउँदा चबाउँदै भित्र पस्छ, र्याल निस्किन्छ, भित्र पस्छ। भित्र पसेपछि के हुन्छ? तपाईँको शरीरसँग के हुन्छ? एक हुन्छ। केसँग हुन्छ अरे? तपाईँ र मेरो शरीरसँग एक हुन्छ। जुन शरीरसँग एक हुँदैन त्यो बिहानै तपाईँ र मैले लोटा शरीरसँग जुन वचन एक जुन खानेकुरा भोजन एक भएको छ, त्यसले तपाईँले बल पाउनु भएको छ। आमेन। त्यो ग्लुकोजमा परिणत भएर बल हुन्छ। तपाईँको शरीरसँग एक भएको छ, तपाईँको सेल्सहरू बनिन्छ, तपाईँलाई तागत राख्छ। त्यसरी नै परमेश्वरको वचन पनि नि जब तपाईँले ज्ञानको रूपमा यहाँ टाउकोमा राख्नुहुन्छ, त्यस पछाडि तपाईँ र मैले पकाउनु सुरु गर्नुपर्छ। आमेन भन्नुहोस् त। त्यो पकाउनुको लागि तपाईँले मनन गर्नुपर्छ, पवित्र आत्मासँग सोध्नुपर्छ, पवित्र आत्मालाई, किनभने वचनको लेखक चाहिँ पवित्र आत्मा हुनुपर्छ, अथर चाहिँ पवित्र आत्मा हुनुपर्छ, हुनुहुन्छ। आमेन। उहाँ हुनु जसले वचन दिनुभयो उहाँलाई सोधिनौ भनेदेखि, उहाँसँग सङ्गति गरेनौ भने त्यो भित्रै पस्न सक्दैन। अनि भित्र बिस्तारै तपाईँले चबाउनु सुरु गर्नुहुन्छ, दिमागमा खेलाउनुहुन्छ, मुखले बोल्नुहुन्छ, दिमागमा खेलाउनुहुन्छ, मुखले बोल्नुहुन्छ, त्यो प्रक्रियाबाट भएर जान्छ। अनि प्रक्रियाबाट जाँदै गर्दा जाँदै गर्दा के हुन्छ, एउटा यस्तो ठाउँमा बिन्दुमा पुग्छ। त्यो बिन्दुमा पुगेको बेलामा स्वाट्टै तपाईँको टाउकोदेखि कहाँ पुग्छ भन्नुहोस् त? आत्मामा पुग्छ। आमेन भन्नुहोस् त। कहाँदेखि कहाँ पुग्छ अरे? टाउकोदेखि आत्मामा पुग्छ। जब तपाईँ परमेश्वरको वचन टाउकोदेखि आत्मामा पुग्यो, सबैभन्दा पहिलो कुरा के हुन्छ भन्दै गर्दाखेरि नि त्यसले प्रकाश ल्याउँछ। भजन सङ्ग्रह 119 को 130 भन्छ, entrance of your word brings light. तपाईँको वचनको प्रवेशले, व्याख्याले ज्योति ल्याउँछ। के ल्याउँछ अरे? ज्योति ल्याउँछ। तपाईँको आत्मासँग एक भइसकेपछि तपाईँको आत्मामा त्यसले ज्योति पाउँछ। सबै जीवनमा नि तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिलो प्राथमिकता, सबैभन्दा पहिलो कुरा चाहिने कुरा चाहिँ के हो भन्नुहोस् त? ज्योति। ज्योति भन्नुहोस् त, ज्योति, इलुमिनेसन भन्नुहोस् त, इलुमिनेसन, प्रकाश। त्यही भएकोले गर्दाखेरि परमेश्वरले सबैभन्दा पहिलोपल्ट के भन्नुभयो सृष्टि गर्दै गर्दाखेरि? उज्यालो, let there be light, let there be light. जबसम्म मण्डलीमा उज्यालो आउँदैन, जबसम्म तपाईँको हृदयमा उज्यालो आउँदैन, जबसम्म तपाईँको विचारमा उज्यालोपन आउँदैन, जबसम्म तपाईँको आत्मामा उज्यालोपन आउँदैन, तबसम्म जीवन फर्केर आउँदैन प्रियहरू। यो उज्यालो आउनु चाहिँ जीवनको सुरुवात हो। उज्यालो आउनु चाहिँ जीवनको सुरुवात। कोही कोही मान्छे चाहिँ बिचारै ढुम्म भएको जस्तो उज्यालो नभएको, जोसँग पनि निहुँ खोज्दै हिँडिरहने, जोसँग पनि जसको पनि कुरै काट्ने, जोसँग पनि निहुँ खोज्ने, मिलाप कोहीसँग छैन। त्यो ढुम्म परेको मान्छे हो, ज्योति बिनाको मान्छे हो। त्यो ज्योतिभित्र आएको मान्छेहरू मात्रै यो संसारको ज्योति हुनसक्छ। आमेन भन्नुहोस् त।
जसको हृदयमा परमेश्वरको वचन चम्किएको छ नि, त्यो व्यक्ति मात्रै यो जगतको ज्योति हो प्रियहरू। किनभने तपाईँको जीवनमा भएको अन्धकार तपाईँले बल गरेर हटाउनुहुन्न, हटाउनु सक्नु। You cannot remove darkness with your power unless and until the word of God shines in your heart, in your spirit. जबसम्म परमेश्वरको वचन तपाईँको आत्मामा चम्किँदैन नि, त्यो अन्धकार रहिरहन्छ। किनभने तपाईँ र मेरो अन्धकारको कामहरू चाहिँ हृदयको अन्धकारको प्रतीक हो। यदि कोही मान्छे अन्धकारको काम गरिराखेको छ भने उसको हृदयमा के छ? अन्धकार छ। यदि कोही मान्छे असल जीवन जिइरहेको छ भनेदेखि त्यो मान्छेको हृदयमा ज्योति चम्किएको हुन्छ प्रियहरू। त्यसै बितासम्म त्यसले गर्दाखेरि नि हामी चाहिँ के गर्छौँ भने नि, यहाँनिर चर्चमा के गर्छौँ? नचोर, नढाँट, व्यभिचार नगर, सङ्गति आइजा भनेको चाहिँ के हो भने नि त्यति मात्रै भन्छौँ। र यो कुरा रहस्य बुझेन भने चाहिँ पानीमा डुब्दै गरेको मान्छेलाई डाँडामा बसेर हात चला, खुट्टा चला, बिचरा गलेर नि हात नचल्छ न खुट्टा चल्छ। त्यो हात चला खुट्टा चला डाँडामा बसेर कराउने मान्छेको आवश्यकता होइन। त्यो हाम फालेर गएर नाक डुबी हानेर पौडी खेलेर तानेर निकाल्ने मान्छेको चाहिँ जरुरी हुन्छ। अनि यो चाहिँ यस्तो किसिमको शिक्षकहरू जसले कसरी त्यो अन्धकारबाट बाहिर निस्किन सकिन्छ भन्ने कुराको ज्ञान दिन सक्छ। फेरि हालेलुया। अन्धकारबाटको ज्ञान यो चाहिँ नि प्र्याक्टिकल रूपमा म आफै कसरी प्रभुमा बढ्दैछु, कसरी मेरो व्यावहारिक जीवनलाई, मेरो सबै सम्बन्धको क्षेत्रलाई मैले उज्यालो ल्याउँदैछु, परमेश्वरले दिनुभएको यो एउटा वे हो प्रियहरू। मैले तपाईँलाई प्रचार गर्नुको लागि भनेको छुइनँ, यो मेरो लागि म प्रचार गरिराखेको छु। म बार बार यो भन्छु किनभने मलाई आफूले आफूलाई पनि भन्नुपर्ने हुन्छ। यो कुरा नि राम्ररी सुन्नुहोस् है। त्यो कुरा भइसकेपछि तपाईँको शरीरसँग एक भएपछि सबैभन्दा पहिलो कुरा त तपाईँको आत्माले ज्योति पाउँछ। दोस्रो नम्बरमा के पाउँछ भन्दाखेरि तपाईँको आत्माले बिउ पाउँछ। आमेन भन्नुहोस् त। बाइबलले भन्छ वचन चाहिँ के हो? बिउ हो। लुका 8:11 भन्छ वचन चाहिँ बिउ हो। अनि तपाईँले हेर्नुभयो भने याकुब 1:18 हेर्नुभयो भने, याकुब 1:18 पढ्नुहोस् त। याकुब 1:18,
उहाँका सृष्टि गरिएका थोकहरूमा
उहाँका सृष्टि गरिएका थोकहरूमा
हामी एक प्रकारको पहिलो फल हौँ भनेर
हामी एक प्रकारको पहिलो फल हौँ भनेर
उहाँले हामीलाई आफ्नै इच्छाअनुसार
उहाँले हामीलाई आफ्नै इच्छा अनुसार
सत्यताको वचनद्वारा जन्माउनु भयो।
सत्यताको वचनद्वारा जन्माउनु भयो। भन्नु मतलब चाहिँ अर्को नम्बरमा कसरी भन्छ, पहिलो पत्रुस 1:23 पनि पढ्नुहोस् त। पहिलो पत्रुस 1:23 प्लिज।
किनकि नाश हुने बिउबाट होइन,
किनकि नाश हुने बिउबाट होइन,
तर नाश नहुने बिउबाट
तर नाश नहुने बिउबाट
परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने
परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने
वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ।
वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। आमेन। वचनद्वारा के गरेको छौ अरे? नयाँ जन्म पाएका छौ भन्नु मतलब वचन चाहिँ के रहेछ भन्नुहोस् त? बिउ हो। तर यो कहाँ पुगेपछि बिउ हुन्छ भन्नुहोस् त? आत्मा पुगेपछि मात्रै बिउ हुन्छ, यहाँ पुगेपछि बिउ हुँदैन। उदाहरणको लागि बन्दुक चाहिँ राम्रो सुन्नुहोस् है, बन्दुकमा के हुन्छ भन्नुहोस् त? सिसाको गोली हुन्छ अथवा कुनै न कुनै गोली हुन्छ। त्यो गोलीलाई राम्रो सुन्नुहोस् है, बन्दुकै गोली हो, तर तपाईँको गोजीबाट निकालेर कुनै जनावरलाई हान्दा मर्छ? त्यो मर्छ भन्नुहोस् त? मर्दैन। तर त्यही बन्दुकको गोली बन्दुकभित्र पसेको बेलामा मजाले बारुदहरू खाँदेको छ भने के हुन्छ भन्नुहोस् त? त्यसले हिर्कायो भने मर्न सक्छ। त्यस्तै हो, यो वचन चाहिँ नि यहाँबाट यहाँ आयो भने, यहाँबाट टाउकोबाट मैले तपाईँलाई हिर्काएँ भने तपाईँको टाउको मात्रै लाग्छ, तर मैले आत्माबाट हिर्काएँ भने तपाईँको आत्मालाई लाग्नु सुरु गर्छ, त्यसले जीवन ल्याउँछ। राम्ररी सुन्नुहोस् है। त्यही कारणले गर्दाखेरि बिउ, हाम्रो जीवनमा बिउ आउनु जरुरी छ। राम्रो बिउ किन चाहिन्छ भन्दाखेरि नि राम्ररी सुन्नुहोस्, बिउ भनेको चाहिँ तपाईँ र मेरो जीवनको सेवकाई हरेक कुराको कन्टिन्युएसन नै बिउबाट हुन्छ। जुन दिन तपाईँ र मेरो जीवनमा बिउ सकिन्छ, तपाईँ र मेरो सेवकाई पनि सकिन्छ, तपाईँ र मेरो उत्साह पनि सकिन्छ, विश्वास पनि सकिन्छ। त्यो परमेश्वरको वचन विश्वासको बिउ हो। आमेन। परमेश्वरको वचन पवित्रताको बिउ पनि परमेश्वरकै वचन हो, चङ्गाईको बिउ पनि परमेश्वरको वचन हो, वरदानको बिउ पनि, वृद्धिको बिउ पनि, विजयको बिउ पनि, बुद्धिको बिउ पनि, सबै कुरा जो परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ वचनद्वारा दिनुहुन्छ। किनभने नि यो सृष्टि चाहिँ सबै कुरा सृष्टि चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभएको हो। आमेन, आमेन। यदि विश्वासीहरूले नि, म यो तपाईँलाई चुनौती दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। यदि विश्वासीहरूले सही ढङ्गले परमेश्वरको वचनलाई ग्रहण गरेको भए कोही पनि विश्वासीहरू बिमार नहुनुपर्ने हो। तपाईँदेखि लगायत मलाई पनि त्यो लाग्छ। किनभने बाइबलले यसरी भन्छ, हितोपदेश 4:20 देखि पढ्न थाल्नुहोस् त। हितोपदेश 4:20 देखि मैले अलिकति उता लाँदाखेरि म माफ मागिवरी लान चाहन्छु अलिकति।
हे मेरा छोरा, मेरो वचनहरूमा ध्यान देऊ, मेरो कुराहरूतिर आफ्नो कान लगाऊ,
हे मेरो छोरा, मेरो वचनहरूलाई ध्यान देऊ, मेरो कुराहरूतिर आफ्नो कान लगाऊ,
तिम्रो आँखाहरूबाट
तिम्रो आँखाबाट
तिनलाई हट्न नदेऊ,
तिनलाई के गर्न नदेऊ अरे, हट्न नदेऊ, अनि
तिनलाई तिम्रो हृदयको
तिनलाई तिम्रो हृदयको
मध्य भागमा राख,
मध्य भागमा राख, टाउकोमा राख भनेको छैन, मध्य भागमा राख।
किनभने तिनलाई भेटाउनेहरूका निम्ति
किनभने तिनलाई भेटाउनेको निम्ति
ती जीवन हुन्
ती जीवन हुन्। आमेन। अझै पढ्नु, उता पढ्नु त।
र उनीहरूका शरीरको निम्ति स्वास्थ्य हुन्।
र उनीहरूका शरीरको निम्ति के हुन् अरे? स्वास्थ्य हुन्। परमेश्वरको चाहना चाहिँ नि, परमेश्वरको अल्टिमेट चाहना चाहिँ डिभाइन हिलिङ होइन, डिभाइन हेल्थ हो। हिलिङ भनेको चाहिँ बिमारी भएर जाति भएर हिलिङ हुने हो। हेल्थ भनेको चाहिँ बिमारी नै नहुनेलाई हेल्थ भन्छ। तर हामी के भएको छौँ अहिले भन्दै गर्दाखेरि चाहिँ नि, मण्डली किन पनि परमेश्वरको वचनलाई स्वीकार गरेको छैन भन्ने लाग्छ भने यो वचन अनुसार चाहिँ त्यो पाउनेको निम्ति हृदयको कुनामा राखेको भने, बीच भागमा राखेको छ भने अथवा आत्मामा त्यो कुरा पसेको छ भने तपाईँ र मेरो जीवनमा चङ्गाइ होइन, स्वस्थ आइसकेको हुनेछ। स्वस्थता परमेश्वरले चाहनुहुन्छ प्रियहरू। वचनभित्र नपसेर हामी समस्या भएको जहिले नि तैँले गरेर टाउकोमा, पास्टरले टाउकोमा हात राख्दा राख्दै उमेरै नपुगे केस झरेको मान्छे थुप्रो छ। उमेर हेऱ्यो भने सानो छ, केस छैन। के भयो भन्दाखेरि मैले पनि टाउकोमा कतिलाई हात राखाएर राखाएँ, केस त झरेन, केस जम्मै फुलेर कालो लगाएर आएको छु मैले। भन्नु मतलब मैले त हात राख्ने कुरालाई विरोध गरेको होइन। वचन नसुने जतिखेर त्यतिखेर हात राख्ने, त्यस्तो वचन नसुने र पास्टरहरूलाई मेरो आग्रह छ, वचन बेलामा सुत्ने अनि चङ्गाइको लागि टाउको होइन अभिषेकको लागि आउनेहरूलाई चाहिँ केसमा टाउकोमा हात राख्नुहोस्, केसमा पढेर 1 घन्टा घुमाइदिनु। किनभनेदेखि त्यो पाउनेको निम्ति के हो भन्नुहोस् त? जीवन हो। भने वचन नि भित्र पसेपछि नि त्यो जीवन तपाईँमा जीवन चाहिँ नि महसुस गर्न सकिन्छ है प्रियहरू, छाम्नु सकिन्छ, अनुभव गर्न सकिन्छ। एउटा जीवन भएको विश्वासीले प्रार्थना गरेको र जीवन नभएको विश्वासीले प्रार्थना गरेकोमा फरक हुन्छ। एउटा जीवन भएको वक्ताले बोलेको र जीवन नभएको वक्ताले बोलेकोमा फरक हुन्छ। जीवन भएको पास्टर र जीवन नभएको पास्टरले बोलेकोमा फरक हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको मण्डलीमा चाहिँ जीवन भएको अगुवाहरू, जीवन भएको विश्वासीहरू परमेश्वरले खोज्दै हुनुहुन्छ प्रियहरू। जीवन भएको, we need life. आज मण्डलीमा जीवन चाहिएको छ। त्यो पाउनेको निम्ति के अरे भन्नुहोस् त? जीवन र त्यसको सारा भनेपछि टाउको लागि मात्रै होइन, त्यसको सारा शरीरको लागि स्वस्थ हो। हामी धेरैपल्ट हामीले नि के जे अनुभव गरेको छौँ अनुभवलाई बाइबलसँग टाँस्छौँ क्या। एकजना पास्टरले भन्नुभयो अरे कि मैले यो चाहिँ प्राप्त गर्नु सकिनँ, होइन, मैले यसलाई चाहिँ लगानी उ गर्नु सकिनँ भनेर हामी हार स्वीकार गर्दैनौँ। परमेश्वरलाई नै गलत भन्नु खोज्नु बेर छैन। परमेश्वरमा सबै रोगको चङ्गाइ छ कि यो डायबिटिज चाहिँ छैन भन्यो अरे क्या, किनभने उसलाई डायबिटिज रहेछ। म त्यो कुरालाई प्राप्त गर्नु फेल भएँ भन्नु नि, आफू फेल भएको कुरा भन्नु के हुन्छ? सबैजना सबैमा डिस्टिङसन हुनुपर्छ भन्ने के छ? फेरि हामी फेल हुन सक्छौँ, परमेश्वर फेल हुन सक्दैन। यदि तपाईँको जीवनमा चङ्गाइ भएको छ भने वचन फेल भएको होइन, येशूको क्रुस फेल भएको होइन, हामी फेल भएको हो। अनि यसलाई जब एडमिट गर्छौँ र हामी उठ्ने कुरा गर्छौँ, परमेश्वरले तपाईँको जीवनमा चङ्गाइ मात्रै होइन स्वस्थतालाई ल्याउन सक्नुहुन्छ प्रियहरू। हालेलुया, हालेलुया। अब यस्तो किसिमको मण्डलीहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। चङ्गाइ हिलरको घरमा पिलर भने जस्तो क्या। अब यो फेल खान्छ, कोही बेला फेल खान्छ होइन, फेल खानु सक्छ है प्रियहरू, सबै पास हुन्छ भनेको होइन। मैले चाहिँ सबै पासै हुनुपर्छ भन्नु खोजेको होइन, फेल हुन्छ कोही बेला। म विश्वासीलाई भन्छु, सबभन्दा पहिला के गर, एकैचोटि बिमारी हुनु बित्तिकै डक्टर नसम्झिनु, ट्याब्लेट नसम्झिनु, पहिला प्रार्थना, नजिकको मान्छेलाई प्रार्थना गर्नु, आफै घोषणा गर्नु, प्रार्थना गर्नु। अनेक गर्दा पनि भएन भने जाऊ न हस्पिटल, छँदैछ त त्यो, त्यहीँ तपाईँले देखेपछि भाग्दैन। तर विश्वास एक्सर्साइज गर न पहिला।
कस्तो भने नि, पत्रुस पानीमाथि हिँड्यो, हिँड्यो नि त, हिँडिन्जेल त हिँड्यो नि। डुबेपछि प्रभुले नि पक्रिनु भयो, डुङ्गामा राख्नुभयो। त्यो डुङ्गा भनेको हस्पिटल हो। तर हाम्रोहरू त पानीमै हिँड्नु खोज्दैन। त्यहाँदेखि त डुङ्गा, यो के भन्छ, डुङ्गामा डुङ्गा नछोड्ने विश्वासी क्या। पास्टर भाउ हस्पिटल गएर आएको कि यो औषधिमा प्रार्थना गरिदिनुहोस्। अरे प्रार्थना नगरे पनि जाति हुन्छ, जाति भएको छ अरू। प्रभु नचिन्नेले दबाईमा प्रार्थना गर्छ र पनि जाति भइरहेछ त। भनौँ न, प्रार्थना नगर्नु भनेको होइन हो प्रभु, त्यहाँनिर विषहरू हटाइदिनुहोस् भने, किनभने आधा स्वरो त विषै हुन्छ नि त त्यहाँ औषधिमा। तर मैले तपाईँलाई यहाँ भन्नु खोजेको चाहिँ के हो भने नि, अल्टिमेट गोल त्यो होइन। हामी लड्छौँ हो, यस, एकैतालमा हामी पर्फेक्ट भइसकेको छैनौँ। हस्पिटल खतम बनाउनु भनेको होइन, तर मण्डली डिभाइन हेल्थमा पनि त बढ्नु पऱ्यो नि त हो। आमेन। मण्डली वृद्धि त हुनु पऱ्यो नि त। हालेलुया। ट्राई त गर्नु पऱ्यो नि त। इक्जामै नलेखी फेल हुन्छु भनेर स्कुल नजानु। कुनै पनि प्रभुको दास 100% सबै पास भएको छैन होला, किनभनेदेखि 100% आफै बलमा पास हुन सक्ने भए येशू व्यर्थमा मर्नुभयो। येशू मर्नु भएको छ, हाम्रो कमजोरीहरू उहाँले बोक्नु भएको छ। हामी कोसिस गरौँ। एकैजना कोही पनि मान्छेहरू नानीहरू जन्मिने बित्तिकै म्याराथन दौडिँदैन, फुटबल खेल्नु बुट लगाएर निस्किँदैन, एकैचोटि टक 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 हिँड्दा नलडी कोही पनि हिँड्ने हुँदैन। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेकपल्ट लड्दै गर्दा तपाईँले के गर्नुहुन्छ, अर्कोपल्ट नलड्ने अनुभवलाई बटुल्दै गरेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा भएको चोटहरू, तपाईँको जीवनमा भएको घाउहरू, त्यो सम्झेर पनि लड्नु नहुने रहेछ भन्ने कुरा तपाईँले के गर्दै गरेको हुन्छ, महसुस गर्दै गरेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि अर्को नम्बरमा बिउ मात्रै होइन, सत्यतालाई पनि तपाईँले पाउनुहुन्छ। आमेन भन्नुहोस् त। यूहन्ना 17:17 भन्छ, सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो। सत्यले यिनीहरूलाई धुनु। राम्ररी सुन्नुहोस् है, जब त्यो वचन चाहिँ नि तपाईँ र म भित्र आउँछ, तिमीहरू यदि मेरो कुरा तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो भने तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। भन्नुको मतलब नि, जब तपाईँले मेरो जीवनमा सत्य आउँछ, के आउँछ? सत्य आउँछ, के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो जीवनमा आफसे पवित्रता आउँछ, स्वतन्त्रता आउँछ। तपाईँले नि पवित्र जीवन जिउनुको लागि सङ्घर्ष गर्नु पर्दैन, ऐ ऐ गर्दै फेरि लड्नु पर्दैन। खासमा क्रिस्चियन जीवन चाहिँ जान्यो भने यो रहस्यलाई, परिश्रम भनेको चाहिँ त्यहाँ होइन, यहाँ गर्नुपर्छ, वचनमा, मननमा गर्नुपर्छ, शिक्षामा गर्नुपर्छ। जीवन आफसे आफ राम्रो हुन्छ। आमेन, आमेन। जीवन आफसे आफ असल हुँदै जान्छ जब तपाईँले वचनको कडीलाई, त्यो सत्यतालाई आत्मामा भेट्न सुरु गर्नुहुन्छ, त्यो बिउलाई तपाईँले आत्मामा भेट्न सुरु गर्नुहुन्छ, त्यो ज्योतिलाई तपाईँले आत्मामा भेट्न सुरु गर्नुहुन्छ। वचनद्वारा निर्देशित भएको, परमेश्वरद्वारा निर्देशित भएको जीवनलाई आफसे आफ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रिय, म तपाईँलाई त्यही कारणले गर्दाखेरि पहिलो प्राथमिकतामा बाइबलले भन्छ, उहाँले आफ्नो वचनलाई सबै नामहरूभन्दा उच्च ठाउँमा राख्नु भएको छ, सबै नाउँहरूभन्दा उच्च ठाउँमा राख्नु भएको छ। आमेन। त्यो सबै वरदानहरू, दानहरू, शक्तिको सबै कुराहरू चाहिँ वचन सत्य छ भनेर प्रमाणित गर्नुको लागि दिएका कुराहरू मात्रै हुन्। किनभने उहाँले आफ्नो चिन्ह र चमत्कारद्वारा उहाँको वचनलाई सुदृढ पार्नुहुन्थ्यो भने चाहिँ वचन जिउँदो छ भन्ने कुराको प्रमाण दिनुको लागि मात्रै परमेश्वरको शक्तिको कुराहरू हो। तर वास्तविक अल्टिमेट अल्फा र ओमेगा चाहिँ परमेश्वरको वचन हो। किनभने येशूले भन्नुभयो म अल्फा हुँ र ओमेगा हुँ, अनि उहाँले भन्नुभएको छ म वचन देहधारी हुनुभयो, वचन देहधारी हुनु, उहाँ वचन हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। सबैभन्दा पहिलो कुरा, हामी वचनमा ध्यान दिने विश्वासी हुनेछौँ। आमेन। वचनलाई प्रेम गर्ने विश्वासी हुनेछौँ, वचनलाई तृष्णा गर्ने विश्वासी हुनेछौँ। आहा, तपाईँको वचन हुनुपर्छ हामीलाई। आमेन। आहा नै हुँदैन धेरैजनाको लागि वचन। खतरा वचन, वक्ताले बोलेको वचन सुन्ने, आफू चाहिँ वचनै नपढ्ने होइन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ, त्यसरी नै हाम्रो आत्माले परमेश्वरको वचनको भोजनको तृष्णा गर्नु जरुरी छ। र परमेश्वरले हामीलाई यो सेसनमा प्रशस्त रूपमा आशिष दिउन् र अर्को सेसनमा फेरि पनि अर्को महिमामा हामी भेट हुनेछौँ।